So let me go over here. के छ भन्दाखेरि लास्ट टाइम हामीले रिगार्डिङ कुनै पनि एउटा ट्राफिक सेपरेसनको कुराहरू गरेको थियो होइन, अप टु पीमा। Let me check it out होइन, एकचोटि हेर्छु म यसलाई। अनि हामीले लास्ट टाइम एमपिएलएस पनि कन्फिगर गरिसकेको छ होइन, अप टु एमपिएलएस हामीले कम्प्लिट गरिसकेको छ। सो आइपी भिआरएफ गर्छु। के छ ग्रिन र तपाईँको रेड छ र इन्टरफेसेस गर्छु म। I think up to that हामीले कन्फिगर गरिसकेको छ। यस अफकोर्स हामीले ट्राफिक चाहिँ सेपरेसन गरिसकेको छ। अब कुरा आउँछ तपाईँको बिट्विन the root के गर्ने, रिसिभ गर्नेमा कुराहरू आउँछ ल। र त्यसमा I think up to routing पनि गरिसकेको छ, तपाईँको पीसम्म चाहिँ रुटहरू पनि आइसकेको छ जस्तो लागेको छ। एकचोटि चेक गर्छु ल म। सो आइपी राउट भिआरएफ के हो तपाईँको ग्रिन भन्नु पऱ्यो ल, because the traffic has been separated नि त होइन। सो के छ तपाईँको हामीले ग्रिन साइडमा रिप भर्जन 2 रन गरेको छ र त सिमिलरली यतापट्टि के एक्जिट रेडमा के रन गरेको छ, रेडमा भनेको तपाईँको EIGRP run गरेको छ ल। सो रुट आइरहेछ, रुट तपाईँको कम्प्लिटली आइरहेछ ल। भनेको कस्तो भइरहेछ, यो रुट यहाँनिर आइरहेछ र यो रुट के भइरहेछ यहाँ पनि आइरहेछ ल। सो सेम थिङ एउटा कुरा भइरहेछ यहाँनिर। सो सिमिलरली यो साइडमा पनि गएर चेक गर्छु म कि आइदर हामीले प्रोपरली रन गरेको छ छैन भनेर होइन। सो आइपी भिआरएफ इन्टरफेसेस गर्ने ल। यसो गऱ्यो भने चाहिँ इन्टरफेसमा लागेको एड्रेसहरू देखाउँछ। अब रुट हेरौँ। सो आइपी राउट भिआरएफ के गर्ने ग्रिन। यदि तपाईँले भिआरएफ मेन्सन गर्नु भएन भने चाहिँ तपाईँले रुटहरू देख्नुहुन्न। किन देख्नुहुन्न भन्दाखेरि because actually के हुन्छ भन्दाखेरि तपाईँको यो भनेको पार्टिकुलर भिआरएफको थ्रुबाट गरेको होइन। सो यसमा तपाईँले पार्टिकुलर भिआरएफलाई चाहिँ मेन्सन गर्नु भएन भने चाहिँ तपाईँले देख्नुहुन्न, because the traffic has been separated ल। ट्राफिक के भइसक्यो तपाईँको सेपरेट भइसक्यो कि डिफ्रेन्ट डिफ्रेन्ट राउटिङ टेबल छ। मानौँ न तपाईँको पहिला चाहिँ एउटै राउटिङ टेबल बन्थ्यो सबै रुटहरूको लागि भने अहिले आफ्टर क्रिएटिङ the भिआरएफ, भिआरएफले चाहिँ के गर्छ भने तपाईँको लोजिकल्ली एउटा जुन ग्लोबल राउटिङ हुन्छ त्यो क्रिएट नगरेर चाहिँ के गर्छ तपाईँको on the basis of VRF चाहिँ तपाईँको लोजिकली डिफ्रेन्ट डिफ्रेन्ट राउटिङ टेबलहरू क्रिएट गर्ने गर्छ ल। सो ग्रिनको लागि यहाँ के छ, डिफ्रेन्ट राउटिङ टेबल छ, रेडको लागि डिफ्रेन्ट राउटिङ टेबल छ। सो अरू तपाईँले अझै पनि कनेक्ट गर्न सक्नुहुन्छ। सो जति पनि कनेक्सन गर्नुहुन्छ या जति पनि भिआरएफ क्रिएट गर्नुहुन्छ तिनीहरूको लागि के हुन्छ तपाईँको सेपरेट राउटिङ टेबल हुन्छ ल। सो अन that बेसिसको कुरा गर्ने भने सो अब के हुन्छ भने एउटा कस्टमरको ट्राफिक अर्को कस्टमरमा जानु भएन। सो फर that case हामी के गर्छौँ, राउटिङ प्रोटोकल पनि सेपरेटली रन गर्छौँ ल। So you have to run on the basis of the VRF on the P side. Whereas C साइडमा के गर्न सक्नुहुन्छ, नर्मल जुन हामीले नर्मली रिपिआई EIGRP कुनै पनि राउटिङ प्रोटोकल कन्फिगर गर्ने गर्थ्यौँ त्यसरी तपाईँले कन्फिगर गर्न सक्नुहुन्छ ल। सो यहाँनिर गएँ म, I think यो साइडमा गरेको छैन र यहाँनिर म के गर्छु भन्दाखेरि I wanna assign the different address. Okay, 18को address assign गर्न चाहन्छु। किन भन्दाखेरि एउटै एड्रेस लगाउन पनि पाइन्छ, प्रब्लम भएन ल। त्यो हामीले हेऱ्यौँ होइन, त्यस के हुँदो रहेछ टेबलै डिफ्रेन्ट हुँदो रहेछ। तर पछि गएर मानौँ तपाईँको because green र तपाईँको रेड भनेको चाहिँ एउटा कोअपरेटिभ अर्गनाइजेसन रहेछ for example, and they want to exchange the route होइन, हुन्छ नि त। अब कुनै पनि एउटा कोअपरेट अर्गनाइजेसन बन्यो दुइटा होइन, मर्ज गर्यो भनौँ न एक किसिमले। सो भनेपछि त यहाँको तपाईँको यो ग्रिन र रेडको प्याकेट त ट्रान्सफर हुनुपर्छ। सो अन that scenario के हुन्छ भन्दाखेरि भरे एउटै आइपी एउटै बेसिसको आइपी छ भने रुटहरू एक्सचेन्ज भइदिँदैन कि, बुझ्नु भएन? Because we know that तपाईँको सिमिलर रुट के हुँदैन, तपाईँको अर्को सिमिलर रुटमा जानमा मिल्दैन। सो त्यो कारणले के हुन्छ भरे गएर कम्युनिकेसन भइदिँदैन कि। So it is better to use the different address, but if you are sure कि तपाईँको त्यो कस्टमर बिच चाहिँ रुट एक्सचेन्ज हुँदैन कहिले पनि भन्ने तपाईँ स्योर हुनुहुन्छ भने it is like you can also assign the same address ल। के गर्न सक्नुहुन्छ, सेम एड्रेस पनि तपाईँले एजाइन गर्न सक्नुहुन्छ, त्यसमा प्रब्लम चाहिँ हुँदैन ल। सो फरक यति हो, यदि तपाईँको के छ डिफ्रेन्ट भरे कोअपरेटिभ अर्गनाइजेसन बन्न सक्छ जस्तो लाग्छ भने चाहिँ सेम बनाएको राम्रो हो, यसलाई डिफ्रेन्ट बनाएको राम्रो हो ल, रुट एक्सचेन्ज गर्नुपर्ने कन्डिसन आयो भने चाहिँ। सो यहाँनिर अलिकति म एड्रेस चेन्ज गर्न चाहन्छु आज। इन्टरफेस कति तपाईँको S0/1मा ल। सो इन्टरफेस S0/1 के छ अन्डरमा आइपी भिआरएफ फरवार्डिङ के हो रेड नो आइपी एड्रेस गरेँ मैले। आइपी एड्रेस कति हो तपाईँको? आइपी एड्रेस छ 18.1.18.1। कति बिटको? 24 बिटको। के भयो? एड्रेस एडिडिआरइएसएस दुइटा। ओके, एक्जिट गर्छु, एक्जिट गर्छु। यहाँ हेरौँ interface, show IP interface brief off छ, अफ छ ल। अब सी साइडमा पनि लाउनु पऱ्यो नि त होइन, किनभने डिफ्रेन्ट नेटवर्क छ फेरि यसमा। आइपी इन्टरफेस ब्रिफ गर्दा यसमा 17 छ, सो डिफ्रेन्ट आउने ल। यदि तपाईँलाई कम्प्लिट एज अ रिसेट गर्न मन छ भने चाहिँ डिफल्ट इन्टरफेस गर्ने, अनि के गर्ने? S0/0। C साइडबाट कुनै पनि भिआरएफ मेन्सन गर्नु पर्दैन, किनभने ट्राफिक सेपरेसन केमा मात्रै गर्ने? पी राउटरमा मात्रै गर्ने ल। यो त कस्टमर एज हो नि त, सो कस्टमर एजमा ट्राफिक सेपरेसन गर्नु पर्दैन। केमा मात्रै गर्ने? पी राउटरले मेजर ट्राफिक सेपरेट गर्ने गर्छ। किन? कस्टमरमा त एउटै मात्रै ट्राफिक जाने हो जुन उसलाई तपाईँको चाहिन्छ। पी राउटरमा त के हुन्छ? मल्टिपल ब्रान्चको, मल्टिपल तपाईँको कम्पनीजको या मल्टिपल कस्टमरको के हुन्छ? ट्राफिकहरू आउँछ नि त। सो त्यो कारणले के गर्ने? Traffic should be separated on the PE router with the help of VRF. Okay, so interface S0/0। अब के भयो? सबै तपाईँको रुटहरू गयो ल। किन गयो भन्दाखेरि because अब पहिला त हामीले के गरेको थियौँ, जब EIGRP run गरेको थियो एट that point हामीले 17 एडभर्टाइज गरेको थियो नि त। अब अहिले त 17 छैन, सो के भयो? त्यो रुट गयो। त्यही भएर के गर्ने? यसलाई हटाउने अनि इम्प्लिमेन्ट त कति? 18, किनभने हामीसँग के छ अहिले? 18को भयो। कस्टमर साइडमा के छैन? कुनै पनि भिआरएफहरू छैन ल। There is no any VRF as normal as जुन हामीले रन गर्ने गरिन्छ त्यसरी गरेको छ। तर यहाँ के हुन्छ? तर यहाँ त्यस्तो हुँदैन ल। So what you have to do, you have to go with the address family. केमा जानुपर्छ तपाईँले? एड्रेस फ्यामिलीमा जानुपर्छ। अदरवाइज तपाईँले के गर्न पाउनुहुन्न? एडभाइस गर्न पाउनुहुन्न। So go under the address family and then just configure it. Okay, यसलाई हटाउँ पहिला। अनि के गर्ने? हाम्रो कति छ? 18को नेटवर्क छ है, 18 भयो। Exit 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 right. भनेपछि के भयो? हामीले डिफ्रेन्ट डिफ्रेन्ट ट्राफिक सेटअप गरेको छ यसमा। अहिले हेर्ने भने ओभरअली के देख्न सकिन्छ तपाईँको? दुईवटा डिफ्रेन्ट राउटिङ टेबल देख्न सकिन्छ। One that is for the green होइन, and that is for the के हो? रेडको लागि दुईवटा डिफ्रेन्ट डिफ्रेन्ट हामीले राउटिङ टेबल देखिन्छ। If you want to check अन्त यहाँ हेर्न सक्नुहुन्छ र सो आइपी राउट गर्ने अनि के गर्ने? भिआरएफ अनि के गर्ने? जति तपाईँको एउटा जुन एउटा नेममा तपाईँले डिफ्रेन्ट गर्नुभएको छ त्यो गर्ने भयो। अर्को कति हुन्छ रेड? क्लियर? यति गर्नुभयो ल। अब यहाँनिर के हुन्छ भन्दाखेरि तपाईँले पार्टिकुलरली जुन तपाईँको रुटलाई एज अ डिफ्रेन्ट बनाउने काम कसले गर्छ त? जस्तै मैले यहाँनिर हेरेँ, रुटलाई तपाईँको सेपरेसन गर्ने काम, डिफ्रेन्ट बनाउने काम कसले गर्छ त? भिआरएफले गर्यो हो। कसले गर्यो तपाईँको? भिआरएफले गर्यो कि। अब तपाईँले के गर्नुपर्छ भन्दाखेरि like what you have to do is that you have to exchange the route between the PE routers. किनभने पी राउटर बिचमा त रुट एक्सचेन्ज गर्नु पर्यो। Why? Because there is a green and over here there is a green. एक साइडमा मात्रै हामीले अहिले त ट्राफिकलाई सेपरेट गरेर भएको छैन नि त, because we have to exchange the route between them. र बाई डिफल्ट के हुन्छ भने हाम्रो जुन के भन्छ लाइक यता अरू राउटिङ प्रोटोकल्सहरू छ by default, RIP, EIGRP, OSPF, ISIS, BGP, static जति पनि छ नि होइन, त्यो राउटिङ प्रोटोकलले चाहिँ बाई डिफल्ट कति गर्छ तपाईँको 32 बिटको रुटहरूलाई क्यारी गर्ने गर्छ कि। बुझ्नुभयो नि? के गर्छ तपाईँको 32 बिटको रुटलाई क्यारी गर्ने गर्छ कि। तर यहाँनिर के हुन्छ भन्दाखेरि जब तपाईँले रुटलाई एक्सचेन्ज गर्नुपर्ने हुन्छ, अब केही न केही एउटा ट्याग त लगाउनु पर्यो नि, ताकि how they will distinguish कि okay it is only for the green भन्ने कुरा कसरी थाहा हुन्छ भन्दाखेरि हामीले एउटा पार्टिकुलर रुट डिस्टिङ्ग्विसर भन्छ कि, यो रुट डिस्टिङ्ग्विसर के गरेको हुन्छ तपाईँको एप्लाई गरेको हुन्छ कि। सो थ्रु this होइन, यसको थ्रुबाट चाहिँ के हुन्छ तपाईँको okay the particular router know come to know होइन, the particular राउटरले थाहा पाउँछ कि okay the particular route is for this one भन्ने कुराहरू थाहा हुन्छ कि। सो यो रुट डिस्टिङ्ग्विसर चाहिँ कसरी लाउने गरिन्छ भन्दाखेरि जस्तै अहिले तपाईँले भन्नु पर्यो कि ओके Yes, of course you are going to exchange the route between them, होइन? यो दुईवटा बिचमा तपाईँले के गर्नुहुन्छ? रुट एक्सचेन्ज गर्नुहुन्छ। रुट एक्सचेन्ज गर्दाखेरि जस्तै मानौँ न, फर इक्जाम्पल यहाँनिर तपाईँले के गर्नुहुन्छ, यो दुईवटा बिचमा जुन हुन्छ नि, यहाँनिर तपाईँले के गर्नुहुन्छ? You are going to run the MP BGP, okay? Directly connected चाहिँदैन। यहाँ तपाईँले के गर्नुहुन्छ? You are going to run the BGP between them ल। बिजिपी रन गर्नुहुन्छ तर तपाईँलाई रुट त एक्सचेन्ज गर्नुपर्ने हुन्छ नि त, होइन, between them. So route exchange गर्नुको लागि तपाईँलाई के चाहिन्छ? पार्टिकुलर तपाईँको रुट डिस्टिङ्ग्विसर चाहिन्छ ल। त्यसलाई भन्छ कि कसरी भन्छ हामी रुटलाई तपाईँको आइडेन्टिफाई गर्न एक किसिमको ट्याग लगाउनको लागि ल, त्यसलाई भन्छ आरडी लगाउनु पर्ने हुन्छ ल। आरडी भनेको तपाईँको रुट डिस्टिङ्ग्विसर भनेर भन्छ ल। के भन्छ तपाईँको? रुट डिस्टिङ्ग्विसर भन्छ ल। यसले के गर्छ भन्दाखेरि प्रत्येक रुटलाई के बनाउँछ तपाईँको? मेक्स युनिक रुट ल। भनेको के गर्छ तपाईँको? युनिक रुट्सहरू क्रिएट गर्छ कि। कति बिटमा गर्छ भन्दाखेरि तपाईँको 64 बिटको एउटा कुनै पनि ट्याग भ्यालु हुन्छ, होइन, 64 बिटको हुन्छ ल, तर त्यो ट्याग भ्यालु छैन। सो के गर्छ यसले? त्यसको थ्रुबाट चाहिँ पार्टिकुलर रुटलाई चाहिँ डिस्टिङ्ग्विस गर्ने काम गर्छ कि सेपरेट गर्ने काम गरिदिन्छ ल। सो यहाँनिर जाऊँ अब। यो त भइहाल्यो, रुट डिस्टिङ्ग्विस गर्ने काम गर्यो। यो कसरी लाग्ने, कसरी लगाउने त अब भन्दाखेरि only on the P router है, अरूमा लगाउने होइन, पी राउटरमा मात्रै लगाउने। र कसरी लगाउने भन्दाखेरि तपाईँको पार्टिकुलर के हुन्छ भने एउटा पार्टिकुलर एउटा ट्याग जस्तो हुन्छ, होइन, एउटा AS number, particular related AS number plus तपाईँको के हुन्छ NN, NN means any of the number ल। यो जम्मा कतिको बिटको हुन्छ तपाईँको? अगाडिको एएस नम्बर 32 बिटको लेख्न सक्नुहुन्छ, पछाडिको नम्बर कति हुन्छ तपाईँको? 32 बिटको हुन्छ, जुन तपाईँको टोटल 64 बिटको एड्रेस हुन्छ ल। बुझ्नुभयो नि? सो यसैलाई नै के भन्छ भने यो तपाईँको जुन हामीले एड्रेस बनाउँछौँ, होइन, यो तपाईँको जुन रुट डिस्टिङ्ग्विसर बनाउँछौँ, रुट डिस्टिङ्ग्विसरमा तपाईँको प्रत्येक रुटहरूलाई चाहिँ जति पनि हाम्रो रुट्सहरू हुन्छ नि, त्यो प्रत्येक रुटहरूमा चाहिँ यो ट्याग लागेर जान्छ कि। मानौँ न ग्रिनको लागि तपाईँको अब जति मैले बनाउँछु त्यही के भएर जान्छ? ट्याग लागेर जान्छ ल। So let me do one thing, let me do one thing. First of all हामीलाई के गर्नुपर्ने छ भने ठिक छ, हामीसँग दुइटै ट्राफिक भइसक्यो ल, यो साइडको ट्राफिक पनि छ। म के गर्छु भने त्योभन्दा सुरुमा यो साइडमा पनि म प्रोटोकलहरू चलाएर ट्राफिकहरू रेडी बनाउँछु ल। So that now and then हामी के गर्छौँ? रुटलाई एक्सचेन्ज गर्छौँ between the P to P, so that के होस्, ग्रिन ग्रिनसँग कम्युनिकेसन गर्न पाओस्, रेड रेडसँग कम्युनिकेसन गर्न पाओस् ल। So let me go over. I think मैले प्रोटोकल रन गरेको छैन, यहाँ जान्छु म। राउटर रिप गरेँ, छैन ल। सो के गर्छु म? Router RIP address family IPv4 VRF नाम के हो? ग्रिन। नो अटो समरी भइहाल्यो। भर्जन 2 मेन्सन नगर्दा पनि हुन्छ। त्यस पछाडि नेटवर्क कति छ? नेटवर्क भनेको तपाईँको 45.1.45. अथवा 45.0.0.0 भन्दा पनि भयो। यति नै पनि होइन, भइगयो। अब अर्को तपाईँको कुन प्रोटोकल रन गर्नुपर्ने छ? EIGRP गर्नुपर्ने छ ल। So what you have to do? Router EIGRP एउटा पार्टिकुलर जति दिए पनि हुन्छ, जुनसुकै एउटा नम्बर दिए पनि हुन्छ। मैले दिएँ कति? 100 दिएँ मानौँ। अब के गर्ने? सरी, भिआरएफ केमा छ? रेडमा ल। सो नो अटो समरी। पहिला सुरुमा के गर्ने? अटोनोमस सिस्टम नम्बर दिने ल। अटोनोमस सिस्टम कति हो? 100। नो अटो हो। नेटवर्क के गर्ने तपाईँको? नेटवर्क कति छ? 46.46.0.0.0 भयो। एक्जिट, एक्जिट। यसमा रन गर्यो ल। अब कस्टमर साइडमा पनि रन गर्नु पऱ्यो नि त, होइन? त्यसमा त ओभरअली रन गरेर त्यस्तो केही पनि गर्नु पर्दैन। यहाँनिर गर्नु फाइभमा। सो सिम्पल, यहाँ त केही पनि गर्नु पर्दैन ल। I think एड्रेसहरू लगाएर चेक चाहिँ गर्नु नबिर्सिनु ल। सो आइपी इन्टरफेस ब्रिफ छ छ। राउटर रिप गर्ने होइन, version 2, no auto summary. अनि जति नेटवर्क छ त्यसलाई एडभाइस गरिदिने, सकिगयो ल। 192.168.5.0 एउटा छ, फाइभको नेटवर्क छ। यति गरेपछि भयो, you don't have to do anything. यो पनि भयो।
र सिक्समा के छ हाम्रो प्लानिङ अनुसार? इआइजिआरपी हो नि त, होइन? सो यसमा कुनै पनि भिआरएफ हुँदैन ल। Router EIGRP 100, auto summary, network कति हो? 192.168.6.0 भयो। नेबर बन्यो, बन्यो ल। भनेपछि अहिले हामी कतिमा हेर्छौँ? आर फोरमा हेर्छौँ। म रुट चेक गर्छु कि रुटहरू आयो आएन भनेर चेक गर्छु ल। So show IP route VRF green आयो रुट, 192.165 आयो, आयो ल। अब यसमा तपाईँको सिक्सको त देखाउँदै देखाउँदैन, किनभने हामीले के भन्नुपर्छ? म्यानुअली भन्नुपर्छ। सो सिक्सको पनि आयो, आयो र। डिफ्रेन्स छ नि, होइन? डिफ्रेन्स छ ल। तर के गर्नु पऱ्यो भन्दाखेरि अब पी टु पी रुटलाई एक्सचेन्ज गर्नु पऱ्यो। सो एक्सचेन्ज गर्दाखेरि हामीले रन गर्ने के हो? तपाईँको बिजिपी रन गर्छ ल। के रन गर्छौँ हामी? बिजिपी रन गर्छौँ ल। So here, before going to there, यहाँनिर जानुभन्दा अगाडि यहाँनिर म के गर्छु भन्दाखेरि तपाईँको पार्टिकुलर रुटलाई के गर्नुपर्छ? You have to tag that route, otherwise के गर्दैन अरे? सो गर्दैन ल। सो के गर्ने त? कन्फिगर टर्मिनल हेर्न सक्नुहुन्छ तपाईँले, do show IP BGP VPN IP BGP VPN v4 all भन्छ ल। यो भिपिएन भिफोर भनेको के हो, त्यो कुराहरू म अहिले सो गर्छु ल। के छैन अरे? बिजिपी एक्टिभ छैन भनेर भन्दैछ ल। सो के गर्छौँ भन्दाखेरि बिट्विन the P राउटर्समा हामी के गर्छौँ? रुटलाई बिजिपी रन गर्छौँ ल। सो कसरी गर्ने त? राउटर बिजिपी कति रन गर्न मन छ? You can run anything. 1004 मैले रन गरेँ ल। वान र फोरको बिचमा यो दुइटामा के गर्छौँ हामी? बिजिपी कति गर्ने? 1004 गर्छौँ। So no need to run anything on the तपाईँको आर टू are थ्रीमा केही पनि रन गर्नु पर्दैन, जस्ट कनेक्टिभिटी हुनु पऱ्यो त्यति मात्रै, एमपिएलएस रन गरेको हुनु पऱ्यो ल, त्यो मात्रै कन्सर्न हो कि। सो भनेपछि यहाँ चाहिँ हामी के गर्छौँ? बिजिपी रन गर्छौँ। कति? With the AS number 1004 ल। र it is a IBGP neighbor हो क्या, आइबिजिपी नेबर हो पी टु पी बिचमा। सो सिम्पली के भन्नु पऱ्यो? राउटर आइडी मेन्सन गर्न मन छ नि, राउटर आइडी मेन्सन गर्ने, no issue. BGP router ID गर्नुपर्छ है। नेबर भन्नु पऱ्यो। नेबर कसलाई? लुकब्याक पेयरिङ गरेको बेटर हो ल। Do ping 14.1.1.1, source कहाँबाट? 11.1.1.1 ल। कम्युनिकेसन भइरहेछ, भइरहेछ ल। सो के गर्ने? नेबर 14.1.1.1, सोर्स कहाँबाट तपाईँको? रिमोट एएस कति हो? रिमोट एएस उसको पनि कति? 1004 ल। र इबिजिपी पेयरिङ गर्दाखेरि के भन्नुपर्छ? लुकब्याक पेयरिङ गर्दा स्पेसली सोर्स त मेन्सन गर्नु पर्यो र I think source भनेको लुकब्याक जिरो हो। ओके, त्यो पनि एकचोटि चेक गर्दाखेरि बेटर हो। इन्टरफेस ब्रिफ लुकब्याक जिरो नै होला, भयो नि, होइन? त्यो भयो। र के हुन्छ? बाई डिफल्ट तपाईँको रुटलाई के गर्दैन? चेन्ज गर्दैन। So what you have to say? Next hop self भयो। भनेपछि पियर त बन्यो नि, होइन? अर्को साइडबाट पनि गर्नुपर्छ अनि बन्छ। Wait a second. Router BGP कति तपाईँको? 1004। रिमोट एएस कति हो? 1004। ओके, सो म स्टेप बाई स्टेप लेखिदिन्छु मैले के के गरेको छ भन्दाखेरि। अस्तिको टर्मको पनि नबिर्सिनु होला, होइन? अस्तिसम्म फर्स्ट अफ अल हामीले के गर्यौँ भन्दाखेरि एज पर this topology हामीलाई मेजर कन्सर्न भनेको एमपिएलएस, हामीले गर्न खोजिरहेको भनेको एमपिएलएस भिपिएन हो ल। एमपिएलएस भिपिएन भनेर भन्छ कि। सो एमपिएलएस भिपिएनमा के भयो भन्दाखेरि first of all we create the VPN, होइन? हामीले के गर्यौँ फर्स्ट स्टेपमा तपाईँको हामीले एमपिएलएस इनेबल गर्यौँ। एमपिएलएस भन्दा पनि सुरुमा हामीले एउटा रिचेबिलिटी बनायौँ। ओएसपिएफ हामीले रन गरेको छ, होइन? बिट्विन what? Between तपाईँको के हो? प्रोभाइडर साइडमा बिट्विन the केमा तपाईँको पी टु पी ल। एउटा पी र पीको बिचमा चाहिँ हामीले के गरेको छ भन्दाखेरि अझ पी टु पी बिचमा चाहिँ त्यो प्रोभाइडर सर्भिस प्रोभाइडरमा चाहिँ तपाईँको के गरेको छ हामीले ओएसपिएफ रन गरेको छ ल सर्भिस प्रोभाइडर नेटवर्कमा ल। अरूमा होइन, कस्टमरलाई इन्क्लुड गरेको होइन है। सर्भिस प्रोभाइडर नेटवर्कमा चाहिँ हामीले के गरेको छ? ओएसपिएफ रन गरेको छ। सेकेन्ड स्टेपमा हामीले के गर्यौँ भने एन्ड then enabling के गरेको छ तपाईँको MPLS between what? Between P P to भनेको के हो तपाईँको पीदेखि प्रोभाइडर एजदेखि पीलाई इन्क्लुड गरेर पीसम्म भनेको यहाँदेखि यहाँसम्म के गरेको छ हामीले एमपिएलएस रन गऱ्यौँ ल। लास्ट टाइमकैदेखि टपिक है यो, तपाईँको नयाँ होइन ल। यहाँसम्म गऱ्यौँ। त्यस पछाडि के गर्यौँ भन्दाखेरि हामीलाई कस्टमर एजमा चाहिँ we have to separate the traffic नि त होइन। त्यस पछाडि के गर्नु पऱ्यो तपाईँको for separating traffic of different customer in केमा तपाईँको इन पी इनेबलिङ के गर्यौँ हामीले अथवा क्रिएटिङ के गर्यौँ किनभने के हुन्छ भने भर्चुअल राउट फरवर्डरले चाहिँ के गर्ने काम गर्छ भन्दाखेरि it use to separate the traffic. So हामीले के गर्यौँ भन्दाखेरि एज पर the हाम्रो कस्टमर अनुसार चाहिँ हामीले के गर्यौँ तपाईँको डिफ्रेन्ट भिआरएफहरू क्रिएट गऱ्यौँ। इक्जाम्पलको लागि हामीले दुईवटा भिआरएफ क्रिएट गऱ्यौँ, एउटा कम्पनी ग्रिनको लागि, अर्को कम्पनीको लागि तपाईँको रेडको लागि बेग्लै बेग्लै हामीले क्रिएट गरेको छ ल। यति गरिसकेपछि हामीले के गर्यौँ भन्दाखेरि तपाईँको होइन फर के भन्छ communication reachability between P to सीमा प्रोभाइडर एजदेखि सीसम्म चाहिँ हामीले के गर्यौँ इनेबलिङ एनी आइजिपी प्रोटोकल्स। कुनै पनि एउटा हामीले के गरिरहेको छ आइजिपी प्रोटोकल्सहरू या कुनै पनि तपाईँको के गरिरहेको छ हामीले प्रोटोकल्सहरू रन गरिरहेछौँ कि एनी तपाईँको के हो राउटिङ भनेर भनेन मैले, कुनै पनि हामीले राउटिङ इनेबल गरिरहेछ। अहिले हामीले के गर्यो भन्दाखेरि पी टु तपाईँको के भन्छ सिई यो जुन हाम्रो ग्रिन छ, ग्रिनमा चाहिँ हामीले के गरेको छ तपाईँको रिप V2 run गरेको छ होइन। र तपाईँको पी टु सी जुन हाम्रो यो रेड छ नि होइन, त्यसमा चाहिँ हामीले के गरेको छ we have run the EIGRP as per our interest. Okay, हामीले के गरेको छ EIGRP 100 भनेर रन गरेको छ ल। यो भयो। र अर्को कुरा के हुन्छ भन्दाखेरि एट the same moment चाहिँ for different routing table of different customer, किन भन्दाखेरि हामीलाई त पी राउटरमा ग्लोबल राउटिङ टेबल होइन नि त होइन, ग्लोबल राउटिङ टेबल त चाहिएको होइन होइन। सो त्यो कारणले चाहिँ हामीले के गर्नु पऱ्यो डिफ्रेन्ट राउटिङ टेबल क्रिएट गर्नु पऱ्यो, किनभने राउटिङ टेबलको अनुसार रुट फरवर्ड हुने काम गर्छ। अब भरे गएर R1मा मानौँ सी यता तपाईँको रेडको पनि नेटवर्क छ, अर्को ग्रिनको पनि नेटवर्क छ र अन सेम टेबल भन्ने उनीहरूले फेरि के गर्छ तपाईँको यता रेडले ग्रिनसँग गएर कम्युनिकेसन गर्न सक्छ कि, तर त्यो त होइन नि त। हाम्रो कस्टमरको ट्राफिक त हामीले डिफ्रेन्ट डिफ्रेन्ट बनाउनु पऱ्यो नि त। हाम्रो कस्टमरको मानौँ कम्पनी ए को ट्राफिक कम्पनी बीमा त जानु भएन, कम्पनी ए र कम्पनी बीको ट्राफिक त सेपरेट हुनु पऱ्यो। So what you have to do is that different routing table बनाउनको लागि चाहिँ अन पी राउटर्समा चाहिँ के गर्ने गर्यो हामीले PE routers enabling routing on the basis of what VRF को आधारमा हामीले के गरेको छ डिफ्रेन्ट डिफ्रेन्ट राउटिङ चाहिँ इनेबल गरेको छ ल यसमा। बुझ्नु भने यहाँसम्म हामीले के गर्यौँ कन्फिगर गऱ्यौँ ल। अब हामीलाई कुरा के आउँछ भन्दाखेरि I hope I think यो पनि मैले उतो गरेको छ, त्यो पनि मेन्सन भयो भने यो पनि हेरौँ। ओके ओके यहाँसम्म गरेको रहेछ ल, यहाँ हेरौँ न। सो भनेपछि के गर्यो भन्दाखेरि PE must be enabling routing protocol separately under VRF यहाँसम्म गरेको छ ल। अनि अर्को कतिमा तपाईँको यो राउटिङको लागि मैले ग्रिनमा सी राउटरमा के गर्न सकिन्छ तपाईँको for routing on customer C राउटरमा enable routing globally ल, no need to separate the traffic on the customer side है, कस्टमर साइडमा गर्नु पर्दैन, सिर्फ केमा मात्रै गर्ने प्रोभाइडरमा मात्रै गर्ने ल। सो ग्लोबली रन गर्न पाउनुहुन्छ तपाईँले। अनि पी राउटरमा चाहिँ के गर्नुपर्ने हुन्छ तपाईँले सेपरेटली भिआरएफको अन्डरमा गर्नुपर्ने हुन्छ ल। सो यो कति हो तपाईँको सी ग्रिनको साइडमा भयो, सी भनेको R7 हो यो छ। र अर्को सीको भनेको केमा छ तपाईँको र I think R8 हो, R8मा यो छ।
त्यस पछाडि पी भनेको आर वानमा हो यो, ठिक छ नि? यति हामीले गर्यो ल। अब तपाईँले के गर्नु पर्यो? अर्को साइडमा पनि त्यही गरेको छ, कपी पेस्ट गर्दाखेरि भयो ल, यसलाई केही गर्नु पर्दैन। हामीले के गरेको छ भन्दाखेरि यहाँ अलिकति हामीले एडिट गऱ्यौँ कि तपाईँको यो ट्राफिक जुन छ 17 70 लगाएको छ, मैले यसलाई के बनाएँ? 18 बनाएँ ल। किन भन्दाखेरि सेम राख्न पाइयो, मैले भनेको छु सेम राख्न पाइन्छ, तर भरे गएर ट्राफिक एक्सचेन्ज गर्नु पऱ्यो भने लिँदैन। सो त्यो कारणले चाहिँ के गर्ने, डिफ्रेन्ट बनाउन नबिर्सिनु होला। सो यहाँनिर जाउँ, अर्को भनेको केमा? आर फाइभमा के छ? ग्रिनमा के छ? 17 छैन, कति छ तपाईँको? 45 छ ल यहाँनिर, 45। अनि कति? 7 होइन, कति छ? 5 छ, भयो यो छ। अर्को तपाईँको कति छ? आर एट होइन, कति हो? आर सिक्स हो। आर सिक्समा रेडमा कति छ तपाईँको? 17 होइन, कति छ? 46 छ ल। र कति हो तपाईँको? 6 छ यसमा। अनि यो तपाईँको आर फोरमा हामीले कसरी रन गरेको छ? आर फोरमा दुईवटा भिआरएफ छ, वान फर the green साइडको लागि तपाईँको 45 छ यसमा, र अर्को इआइजिआरपीको लागि कति छ तपाईँको? 17 होइन, कति छ? 46, 46.1 र 46.0। यति हामीले गऱ्यौँ ल। अब के कुरा आउँछ अरे तपाईँको? अब यस पछाडि आउँछ तपाईँको, यति भइसक्यो। सो नर्मली तपाईँको के हुन्छ भने टु सेपरेट the traffic होइन, एउटा ट्राफिकलाई सेपरेट गर्नुको लागि हामी के गर्छौँ? अब भिआरएफ एसाइन गर्छौँ ल, राउट डिस्टिङ्ग्विसर गर्छौँ कि एक किसिमले। अब नेक्स्ट स्टेपमा तपाईँको to separate the traffic routing table of P and advertisement, एउटा कुनै पनि राउटिङ टेबलमा, पी राउटरको राउटिङ टेबलमा ट्राफिकलाई सेपरेट गर्नु र त्यसलाई एडभर्टाइज गर्नु टु the another पियर, त्यसको लागि कसले गर्छ भन्दाखेरि तपाईँको आरडीले गर्छ ल। आरडी भनेको तपाईँको के हो? राउट डिस्टिङ्ग्विसर हो ल। के हो तपाईँको? राउट डिस्टिङ्ग्विसर हो ल। यो कति बिटको हुन्छ तपाईँको? बाई डिफल्ट तपाईँको राउट डिस्टिङ्ग्विसर हुन्छ तपाईँको कति बिटको हुन्छ? 64 बिटको हुन्छ ल। यो 64 बिटको फर्मेटमा एउटा तपाईँको के हुन्छ? राउट डिस्टिङ्ग्विसर हुन्छ। यसको मेजर काम भनेको के हो भन्दाखेरि यसले के गर्छ त भन्दाखेरि it makes the unique routes as like tag ल। एउटा कुनै पनि एउटा रुटमा चाहिँ के गर्नु पर्दाखेरि भने एउटा ट्याग लगाए जस्तो कि त्यो गरेर चाहिँ उसले के गर्छ भने त्यो पार्टिकुलर ट्राफिकलाई चाहिँ सेपरेट गरिदिने काम गर्छ। यो 64 बिटको हुन्छ ल, बुझ्नुभयो नि? र यसको फर्मेट हुन्छ कस्तो हुन्छ भन्दाखेरि अगाडि एएस नम्बर र त्यस पछाडि पछाडि कुनै पनि एउटा नम्बर हुन्छ, एएस नम्बर 32 बिटको हुन्छ र यो पछाडिको एनएन के हुन्छ तपाईँको? 32 बिटको हुन्छ ल। यो फर्मेटमा हुन्छ ल यसलाई। सो हामीले के गर्न सकिन्छ? We can assign it, okay, लगाउन सकिन्छ ल यसले। तपाईँको फर्स्ट सेक्सन भनेको यो भनेको अटोनोमस सिस्टम नम्बरको हो। पछाडिको चाहिँ के हो तपाईँको? एनएन भनेको एनी कस्टमर के जति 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 पनि तपाईँले के गर्न सक्नुहुन्छ, लेख्न सक्नुहुन्छ। जब तपाईँले कुनै पनि रुटमा या तपाईँको कुनै पनि एउटा अपडेटमा चाहिँ राउट डिस्टिङ्ग्विसर लगाउनुहुन्छ भने त्यो राउट डिस्टिङ्ग्विसर अब के भएर जान्छ भने मानौ फर इक्जाम्पल तपाईँले आरडी लगाउनु भयो, कति लगाउनु भयो? 1004 कोलन कति लगाउनु भयो? 1 लगाउनु भयो फर इक्जाम्पल ल, कस्टमरको लागि 1 लगाउनु भएछ भने तपाईँको पार्टिकुलर रुटको लागि जब त्यो भिआरएफमा एडभर्टाइज हुने रुट छ नि होइन, त्यो रुट के भएर आउँछ भने तपाईँको 1004 कोलन 1 अनि कोलन अनि पछाडि के लाग्छ? अब रुट आउँछ कि तपाईँको। जस्तै हामीसँग कति छ? हामीसँग छ तपाईँको एउटा 192.168.7.0/24 bit भएर आउँछ कि। सो यो टोटल कति भइदिन्छ भन्दाखेरि अगाडिको कति भयो भन्नु त? अगाडिको तपाईँको 32 बिट, अर्को कति? अर्को 32 बिट र पछाडिको तपाईँको कति हुन्छ फेरि? पछाडिको तपाईँको 32 बिट हुन्छ नि त होइन? भनेको यो अगाडिको भ्यालु 32 बिटको हुन्छ होइन यो। त्यस पछाडि भनेको तपाईँको यो वान पनि यो 32 बिटको हुन्छ यसको। अनि यो पछाडिको ट्याग कति लाग्छ? 32 बिटको हुन्छ भनेपछि टोटल गरेर हेर्ने भने यो कति बन्छ तपाईँको पार्टिकुलर अब रुट 96 बिटको बन्छ कि। पहिला 32 बिटको मात्रै रुट हुने गर्थ्यो होइन, तर जब तपाईँले त्यो पार्टिकुलर रुटलाई चाहिँ राउट डिस्टिङ्ग्विसर लगाउनुहुन्छ to separate the traffic on the PE and for their advertisement, at that point the route will be के भन्छ सेट एज अ 96 बिट हुन्छ कि। र तपाईँको यो 96 बिटको यो रुटलाई नै के भन्छ तपाईँको भिपिएन V4 root भनेर भन्छ ल। बुझ्नुभयो नि, यसलाई नै के भन्छ तपाईँको भिपिएन V4 root भनेर भन्छ ल। अब यसमा फेरि अर्को प्रब्लम के छ भन्दाखेरि अब P to P route त एक्सचेन्ज गर्नु पर्यो होइन, P to P त रुट एक्सचेन्ज गर्नु पर्यो। अब हामीले अब ट्राफिक सेपरेट गर्ने भएको कारणले ट्याग लागेर आयो, 96 बिटको रुट आउन थालिसक्यो भने यो 32 बिटको रुट त सबैले एडभर्टाइज गर्छ होइन, त यो 96 बिटको रुट चाहिँ के हुँदैन भन्दाखेरि तपाईँको 96 bit route cannot be transfer or the transfer or the transport भन्नु एक किसिमले बाई जति पनि हाम्रो रिप छ होइन, या जति पनि तपाईँको स्टेटिक छ, स्टेटिक राउटिङ गर्छौँ नि होइन, हामी स्टेटिक राउटिङ गर्छौँ या तपाईँको रिप भर्जन 2 रन गर्छौँ या EIGRP run गर्नुहोस् या OSPF run गर्नुहोस् तपाईँले या ISIS run गर्नुहोस् या BGP नै किन रन नगर्नुहोस्, यसले के गर्दैन तपाईँको 96 बिटको रुट क्यारी गरिदिँदैन, बुझ्नु नि, अपडेट गर्न सक्दैन तपाईँको। त्यो भएको कारणले चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि चाहिँ के गर्नुपर्ने हुन्छ यहाँनिर, सो यो रुटलाई चाहिँ अन्ली एउटै मात्रै मेथडबाट ट्रान्सफर गर्न मिल्छ, त्यो चाहिँ केबाट तपाईँको एमपिबिजिपीबाट गर्ने होला। के भन्छ एमपिबिजिपी। एमपिबिजिपी भनेको के हो भन्दा मल्टी प्रोटोकल भन्छ ल, multi protocol BGP. Multi protocol भनेको चाहिँ कस्तो भन्दाखेरि it can support not only IP, IP मात्रै होइन कि आइपी आइपिएक्सहरू अरू छ नि जुन, त्यसलाई पनि के गर्छ सपोर्ट गर्छ भन्ने कुराहरू आउँछ। र यो तपाईँको एमपिबिजिपीले मात्रै के गर्न सक्छ भने बिट्विन the पियर्समा, okay, between the P to P route के गर्न सक्छ, 96 बिटको रुटलाई चाहिँ के गर्न सक्छ, can updates or transfer कति तपाईँको 96 बिट रुट्स ल। के गर्न सक्छ तपाईँको जुन राउट डिस्टिङ्ग्विसर लगाएर हामीले अब युनिक अब ट्राफिक सेपरेट गर्छौँ, किनभने सेपरेट त गर्नै पर्यो, अब यसलाई तपाईँको कस्टमरको अर्को कस्टमर जानु त दिनु भएन होइन। सो जुन तपाईँको के गर्छौँ ट्राफिक सेपरेट गर्छौँ एउटा ट्याग लगाएर, त्यो ट्याग लगाइसकेपछि रुट कति बन्दो रहेछ 96 बिट बन्छ र 96 बिटको रुट चाहिँ कुनै पनि यो प्रोटोकलले रन गर्न सक्दैन कि। त्यही भएर जस्तै पीमा मैले के गरेँ एउटा कुनै पनि प्रोटोकल रन गरेँ, रिप पनि रन गर्न सक्छु नि होइन, I can run the EIGRP also, I can run the OSPF also, but they don't carry the 96 bit route के। 96 बिटको रुटलाई उनीहरूले क्यारी गर्नै सक्दैन, यिनीहरूले क्यारी गर्ने भनेको सिम्पल 32 बिटको रुटलाई मात्रै क्यारी गर्छौँ। सो त्यो कारणले चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि we have to run the MP BGP between the PE so that यसले के गर्न सकोस् तपाईँको रुटलाई क्यारी गर्न सकोस् र अदरवाइज रुट क्यारी गर्दैन, रिमेम्बर this है। सो के गर्ने त भन्दा अब हामी के गर्छौँ, now we are going to first of all separate the traffic अथवा we are going to run the BGP between them. पहिला चाहिँ हामी अब एउटा R1 र R4 बिच चाहिँ के गर्छौँ एउटा नर्मल बिजिपी रन गर्ने गर्छौँ ल, बुझ्नुभयो नि। सो भनेपछि के हुँदो रहेछ भन्दाखेरि अब कुनै पनि तपाईँको पीदेखि एउटा कुनै पनि P to एउटा प्रोभाइडेड एज हुन्छ नि होइन, तपाईँको कुनै पनि एउटा प्रोभाइडेड एजदेखि तपाईँको सीसम्ममा चाहिँ एनी राउटिङ प्रोटोकल गर्न पाइयो कि। एनी राउटिङ प्रोटोकल भनेको के हो, रिप रन गर्दा पनि भएकै छ होइन, EIGRP पनि रन गर्दा भएकै छ, OSPF run गर्दा पनि भएको छ, ISIS run गर्दा पनि भयो, BGP run गर्दा पनि भयो, अझै भएन भने स्ट्याटिक रुट रन गर्दा पनि भयो कि। भनेको यहाँदेखि यहाँसम्म त अब रुट तपाईँको के हुन्छ क्यारी गर्नको लागि जुन पनि तपाईँले के गर्न सक्नुहुन्छ प्रोटोकल रन गर्न सक्नुहुन्छ कि। तर तपाईँको पीदेखि पीसम्म जब तपाईँले पी एउटा पीदेखि अर्को पीसँग रुट एडभर्टाइज गर्नुपर्ने हुन्छ नि होइन, सो त्यो टाइममा चाहिँ के गर्ने एमपिबिजिपी रन गर्नुपर्ने हुन्छ। किनभने यसले के गर्दैन तपाईँको त्यो रुटलाई क्यारी गर्दैन। So you have to do MP BGP between them. Okay, so के गर्ने त त्यसो भए अब रन गरौँ ल। त्यसो भए के गर्ने भन्दाखेरि मैले R1 र के गरेँ तपाईँको R1मा, R1 भनेको मेरो पी राउटरमा म बिजिपी रन गर्नेमा कसरी रन गर्ने? सिम्पल। ल, राउटर बिजिपी कति हो? 1004। नेबर कोसँग? रिमोट एस कति हुन्छ? 1004। अघि रन गरेको कुरा मात्रै मैले लेखाएको ल। अपडेट सोर्स कति छ? लुपब्याक 0। नेबर अर्को कति छ? नेक्स्ट हो। भयो, यो भयो तपाईँको R1को पी राउटरमा बिजिपी रन गरेको ल तपाईँको। पी टु पीमा के गर्यौँ? बिजिपी रन गर्यो, ठिक छ। सो अर्को कतिमा? अर्कोमा कति छ? 14 एन्ड 11 हो ल। भयो, त्यति भयो। यस पछाडि के गर्नु पर्यो तपाईँको? Now separate the traffic the routes on P राउटरमा के गर्ने? अब रुट हामी सेपरेट गर्छौँ ल। सो कसरी गर्ने त भन्दाखेरि गो ओभर here, यहाँनिर जानु होला। सो अहिले तपाईँको रुट कस्तो छ यहाँ म देखाउँछु ल। यिनीहरू कुनै पनि भिपिएन भिफोर रन गरेको छ। So IP BGP VPN v4 गरेर मैले अल गर्छु। छ छैन नि होइन? किन 96 बिटको रुट छैन नि त हामीसँग, त्यही भएर देखाउँदैन ल। यसमा जब क्रिएट हुन्छ अनि मात्रै देखाउँछ। सो के गर्ने त? कन्फिगर टर्मिनल आइपी भिआरएफ कसको लागि? ग्रिन। राउट डिस्टिङ्ग्विसर जति दिँदा पनि भयो। कसरी दिनुपर्छ अरे? यसरी भनिरहेछ। अगाडि के गर्ने तपाईँको? एएस नम्बर अनि एउटा एनएम भनेपछि अगाडि कति दिने? मैले 1004 हामी रन गरिरहेको छौँ एएस नम्बर र ग्रिनको लागि कति दिनु पऱ्यो? 1 दिनु पऱ्यो ल म भयो। त्यस्तै आइपी भिआरएफ कसको लागि? रेडको लागि। आरडी राउट डिस्टिङ्ग्विसर कति गर्ने? 1004:2 गर्दा भयो ल। अब के हुन्छ अब हेर्छु ल, म यहाँ देखाउँछु ल। So IP BGP VPN v4 all गरेँ ल मैले। It takes time a little bit. भयो, यो भयो ल। सिमिलरली के गर्नुपर्छ अब? त्यतिकै रुट त आउँदैन, आउँछ त? आउँदैन। सो के गर्नु पऱ्यो? यहाँ हेर्न सकिन्छ भिपिएन भिफोर भिआरएफ कसको लागि? मलाई रेडको रुट हेर्नु पऱ्यो। रेडको कुन रुट छ एउटा तपाईँको? रेडमा कुन रुट छ यसमा? एटको रुट छ नि होइन? त्यो कसरी आइरहेको छ त्यो हेर्छु ल म। 192.168.8. कति? 0 +1। के भन्दैछ यो? तपाईँको राउटिङ टेबलमा रुट छैन भनेर भन्दैछ ल। Let me check it out. So IP VRF, so IP route, sorry, VRF कसको लागि? रेड। रुट कति हो? रुट आइरहेछ। पहिला हेर्नु अनि त्यस पछाडि भरे म यहाँ देखाउँछु ल फेरि। के भन्छ, EIGRP 100बाट रुट आइरहेछ। लास्ट अपडेट कहिले यहाँबाट भइरहेछ रुट होइन? म्याट्रिकहरू सबै कुराहरू देखाइरहेछ, कति छ भन्ने कुराहरू एभ्रिथिङ सबै छ नि होइन? यसमा मेन्सन सबै कुरा मेन्सन छ ल। तर अझै पनि ट्याग लागेको छ त? छैन ल। अब के गर्ने? बिट्विन the different के युनिक तपाईँको ट्रान्सपोर्ट गर्दाखेरि चाहिँ के हुने हो? युनिक रुट हुने हो। सो के गर्छौँ त भन्दाखेरि now you have to redistribute the route between the PE to C अथवा पीई टु पी। यो पीमा चाहिँ के गर्नु पऱ्यो? रुटलाई ल्याउनु पऱ्यो नि त, किन आउँदैन नि त। सो के गर्ने? यहाँ त बिजिपी रन गरिरहेको छौँ हामीले हो। त्यस पछाडि यता के छ? EIGRP छ। यहाँ के छ? रिप छ। सो के गर्नु पऱ्यो? रिपको रुटलाई बिजिपीमा ल्याउनु पऱ्यो, बिजिपीको रुटलाई के गर्ने? रिपमा ल्याउने। अनि मात्र बल्ल के हुन्छ तपाईँको? कम्युनिकेसन हुन्छ, नत्र हुन्छ त? हुँदैन ल। किनभने यहाँ त रिप छ नि त। सो रिप टु बिजिपी त बाई डिफल्ट कम्युनिकेसन हुँदैन। So what you have to do? You have to exchange the route between them through what? Through redistribution ल। सो के गर्ने अरे भने तपाईँको सेपरेट the root गर्ने। रुट सेपरेट गर्यो, कसरी गर्यो? R1, R1 भनेको के हो? पीमा मात्रै है, सीमा गर्ने काम छैन ल। सीको काम सक्यो, सिर्फ पीमा मात्रै। IP VRF green, RD route distinguisher 1004:1, exit IP VRF red, RD कति तपाईँको? 1004:2 गरेर।
सेपरेट डिफ्रेन्ट डिफ्रेन्ट दिने ल, सेम दिनु हुँदैन ल, किनभने यसले रुटलाई के गर्छ, ट्याग लाउने काम गर्छ। सो मैले के गरेँ, यहाँनिर मैले लेखेँ, एकचोटि हेर्छु म। सो आइपी भिआरएफ गर्छु म। कति छ? 1004:1 छ, रेटको कति छ? 2 छ ल। त्यही प्रोसेस के गर्ने तपाईँको R1 र R4मा पनि सेम प्रोसेस ल। Let me copy this, paste on the R4. Exit. Let me do one thing, host name. R4 P router, यसको पनि के हो तपाईँको? हामी चाहिँ पीमा मात्र के गर्दैछौँ, कन्फिगरेसन गर्दैछौँ। के हो यो? पी हो, यो पनि के हो तपाईँको? ल। सो पी राउटरमा मात्रै हामी के गर्दैछौँ, त्यो कन्फिगरेसन गर्दैछौँ। सो भयो, रुट डिफ्रेन्ट भयो, भयो ल। अब के गर्नु पर्यो त त्यसो भए? Now redistribute the traffic on the routes of separately between P to C protocol to routing protocol to के गर्ने भन्दाखेरि, अब के गर्ने भन्दाखेरि यो P to P, यो P to C जुन रुट आइरहेछ त्यसलाई त अब के गर्नु पर्यो, यो ग्रिनले त यो ग्रिनसँग कम्युनिकेसन गर्न सक्नु पर्यो नि त होइन? तर बाई डिफल्ट भएको छ त हुँदैन। किन रुट एक्सचेन्ज भएको छैन? किन भन्दाखेरि यहाँ बिजिपी छ, यहाँ के छ, रिप छ। So RIP to BGP communication हुँदैन। So what you have to do, यहाँ आएर तपाईँले पी राउटरमा के भन्नु पर्यो, म्यानुअली यो रुटलाई बिजिपीमा इन्जेक्ट गर्नु पर्यो। बिजिपीको रुटले पनि म्यानुअली के गर्नुपर्छ, रिपमा इन्जेक्ट गर्नु पर्यो कि अब बल्ल गएर रुटहरू एक्सचेन्ज हुन्छ ल। सो कसो गर्ने भन्दाखेरि त्यसो भए यहाँ आउने केमा, पार्टिकुलर पी राउटरमा आउने अनि के भन्ने, configure terminal router BGP 1004 redistribute यहीँ बसेर गर्ने होइन ल। पार्टिकुलर तपाईँको के गर्नुपर्छ, एड्रेस फ्यामिलीको अन्डरमा गर्नुपर्छ। किन भन्दाखेरि तपाईँको नत्र के गर्दैन, नत्र यसले तपाईँको रुटलाई रिडिस्ट्रिब्युट गर्दैन है। सो के गर्ने, एड्रेस फ्यामिली कति हो, IPv4 VRF कसको लागि, ग्रिनको लागि। अब रिडिस्ट्रिब्युसन नर्मली रिडिस्ट्रिब्युट कसलाई, रिडिस्ट्रिब्युट त्यसलाई भयो। त्यस्तै अर्को के पनि गर्ने, एड्रेस फ्यामिली IPv4 VRF कसको लागि, रेट पनि छ नि होइन, तर यो रेट चाहिँ के छ, रिडिस्ट्रिब्युट के हो, EIGRP कति, 100 भनेको के गर्ने, EIGRP पनि छ नि त होइन, EIGRP पनि बिजिपीमा ल्याउनु पर्यो। के गरियो, यो तपाईँको ग्रिनको रुटलाई बिजिपीमा मात्रै ल्याइयो ल। सो सिमिलरली तपाईँको कस्टमर साइडमा पनि लानु पर्यो भने के गर्ने, सेम थिङ ल। Router RIP address family IPv4 के हो तपाईँको, VRF नाम के हो, नाम भनेको ग्रिन छ। के गर्ने, रिडिस्ट्रिब्युट बिजिपी कति, 1004। बिजिपीको रुटलाई के गर्ने, 1004 रिडिस्ट्रिब्युट गर्न खोजिरहेको छौँ। त्यसलाई के गर्नु पर्यो तपाईँको, what you have to do, manually भन्नु पऱ्यो कि कति छ तपाईँको 1004, अनि म्याट्रिक दिनु पऱ्यो नि होइन। म्याट्रिक कति दिने, जति पनि हुन्छ, तपाईँले कति दिन मन लाग्छ त्यति दिने। जस्तो मैले म्याट्रिक कति गरेँ, 1 गरेँ। यसरी के गर्न सक्नुहुन्छ, रिडिस्ट्रिब्युट गर्न सक्नुहुन्छ ल। सिमिलरली EIGRP लागि पनि त्यही गर्ने होइन, same process, EIGRP 100, address family कति हुन्छ तपाईँको, IPv4 VRF what, VRF red, ठिक छ। अटोनोमस सिस्टम नम्बर मेन्सन गर्दा भयो, अगाडि पनि 100 छ। Redistribute BGP 1004, you have to mention the metric and you can mention any of the metric, no issue. But यति त गरियो। अब के हुन्छ भने अर्को पी राउटरमा पनि भन्नु पऱ्यो नि त, किनभने बिजिपीमा रुट गइसकेपछि PE have to receive it, okay? के गर्नु पर्दैन, के गर्नु पर्यो तपाईँको? यहाँ आएर हेरेँ मैले। सो आइपी राउट के हो? भिआरएफ के छ? फाइभको रुट मात्रै छ हो। रिडिस्ट्रिब्युट त गर्नु पऱ्यो नि त, होइन? सो के गर्ने? रिडिस्ट्रिब्युट गर्ने similarly. So configure terminal, same process. यसमा पनि भिआरएफहरू क्रिएट गर्नु पऱ्यो। आइपी भिआरएफ के गर्ने? अहिले क्रिएट गरिसकेको छ ल। रिडिस्ट्रिब्युट राउटर बिजिपी 1004, होइन? Same process, address family IPv4 VRF। के हो तपाईँको नाम? के छ? ग्रिन छ एउटा। रिडिस्ट्रिब्युट के हो? रिप। यो एउटा भइहाल्यो। अनि त्यस पछाडि अर्को एड्रेस फ्यामिली कति हो? भिआरएफ रेडको लागि त्यो के छ? रिडिस्ट्रिब्युट के छ तपाईँको त्यसमा? के पो छ? इआइजिआरपी छ। इआइजिआरपी कति? 100 भयो, सकिगयो होला। यसरी रिडिस्ट्रिब्युट गर्ने। त्यस पछाडि के गर्नु पऱ्यो भने अब अर्को प्रोटोकलमा पनि सेम प्रोसेस, राउटर रिप गर्ने, एड्रेस फ्यामिलीको अन्डरमा जाने, ठिक छ? भिआरएफ कसको लागि? रिडिस्ट्रिब्युट बिजिपी कति हो? 1004 हो। म्याट्रिक जति दिँदा पनि भयो। Router EIGRP, sorry, address family IPv4 VRF red छ त्यसमा। अटोनोमस सिस्टम नम्बर 100 हो, होइन? रिडिस्ट्रिब्युट बिजिपी 1004, मेट्रिक कति दिने? मेट्रिक जति दिँदा पनि हुन्छ, होइन? यति गरेपछि let us have a look on our routes। ल, के गरौँ? रुटमा हेरौँ न यहाँनिर। अब अर्को कुरा, यहाँनिर एक दुईवटा कुराहरू हेर्नुपर्ने छ। जस्तै मैले हेरेँ, show IP BGP VPN v4 all गर्ने। ल, के भइरहेछ हेर्नु त। रुट आयो, 45को रुट आइरहेछ। कसको लागि? डिफल्टमा यसरी बन्छ ल, टेबल बन्छ ल। कस्तो? This is how the table is created, okay? So here यहाँनिर तपाईँले क्लियरली देख्न सक्नुहुन्छ, I'm on the R4 right now, होइन? म आर4मा छु र तपाईँको यो 45 र तपाईँको के छ, 95को यो टेबलै बेग्लै बन्छ ल। बिजिपी टेबल पनि ग्रिनको लागि, ठिक छ नि, होइन? कति अरे तपाईँको डिस्टिङ्ग्विसर? 1004.1 हो ल। यसमा कति हो? हामीले 1004.2 दिएको थियो नि, होइन? राउट डिस्टिङ्ग्विसर 1004.2 हो। रुट के भइरहेछ? दुइटै रुट आइरहेछ। यो पनि बोथ रुट आइरहेछ नि यहाँनिर। अब अझै हेर्न मन छ भने कसरी हेर्ने भने show IP BGP, show IP BGP VPN v4, होइन? त्यस पछाडि के गर्ने? भिआरएफ कसको लागि? रेडको लागि। मैले कुनै पनि रुट हेर्ने भएँ, कुन रुट हेरौँ? सिक्सको ल। सिक्सको रुट छ नि, होइन? 192.168.6.0 गरेर मैले यहाँ हेर्नु त, यो टेबल बन्छ ल खासमा। यो छ नि यो टेबल हो। यही टेबललाई नै के भन्छ तपाईँको? भिपिएन भिफोर भनेर भन्छ ल। सो के गर्यौँ भन्दाखेरि तपाईँको यसरी बन्छ कि पहिला हामीले के गर्यो भन्दाखेरि बिजिपी पी टु सीमा हामीले रिडिस्ट्रिब्युसन गर्यो ल, त्यति मात्रै गर्यो। सो यहाँ हेर्छु म, सो रनिङ कन्फिगर टर्मिनल एकचोटि ल, do so history गरेँ। I'll just copy and paste it and then I'll show you, okay? Router BGP before redistribute। यो भनेको तपाईँको पी आर1मा गरेको ल। बिजिपी भित्र तपाईँको रिपलाई हामीले के गर्नुपर्छ? रिडिस्ट्रिब्युट गर्नु पऱ्यो, होइन? त्यस पछाडि फेरि एआइजिआरपीलाई रिडिस्ट्रिब्युट गऱ्यौँ, अनि रिपको अन्डरमा बिजिपीलाई गऱ्यौँ, अनि त्यसपछि यसमा पनि के गरौँ? ओके, यो भयो एक साइडमा। साइडमा पनि गर्नु त पऱ्यो नि त, होइन? सो पी टूमा पनि सेम कन्सेप्ट हो ल, अरू केही गर्नु पर्दैन, सेम थिङ यो गऱ्यो। त्यस पछाडि तपाईँले जब रुट हेर्नुहुन्छ, you can see the route, okay, like this। कसरी हेर्ने अरे? So IP BGP VPN v4 all गर्ने ल। सो त्यसो गर्दाखेरि you can see all the routes over here. यहाँ तपाईँले के देख्न सक्नुहुन्छ? रुटहरू देख्न सक्नुहुन्छ ल, लाइक this. टेबलै बेग्लै बेग्लै क्रिएट भएको हुन्छ। र मोर स्पेसिफिक हेर्न मन छ भने के गर्ने? यसरी हेर्ने। Here you can see the routes, okay? यहाँ के गर्न सक्नुहुन्छ तपाईँले? रुट देख्न सक्नुहुन्छ ल यसरी। हो, यो रुटलाई नै के भन्छ तपाईँको? भिपिएन भिफोर रुट भनेर भन्छ ल। बुझ्नु भने के छ? यो अगाडिको के हो? एएस नम्बर। त्यस पछाडि के छ? टू भनेको एनएन। त्यस पछाडि अर्को के छ भने यसरी ट्याग लागेर आउँछ ल। सो अब के भयो? Now it is easy to see the routes, okay? सजिलो भयो नि त, होइन? एभ्री रुटहरू के लाग्छ अब? ट्याग लागेर जान्छ ल। पछाडिको के हो भने एक्चुअल तपाईँको ट्राफिक भयो ल। बुझ्नु नि? सो यसरी के भन्छ? 96 बिटको रुट भन्छ। So everyone knows that कि यो कसको लागि रुट हो भनेर थाहा हुन्छ ल। On the basis of what? On the basis of the, बुझ्नु भने हरेक रुटमा के लाग्छ? यसरी ट्याग लागेर आउँछ ल। यहाँनिर सबै रुटमा, यसको रुटमा ट्याग लाग्छ, जुन दिनुभएको छ तपाईँले त्यो ट्याग लाग्छ, यसमा पनि त्यही ट्याग लागेर आउँछ। सो उसले रिडिस्ट्रिब्युट गर्दा पनि के हुन्छ? On the same basis tag लागेर जान्छ ल। र बाई डिफल्ट के हुन्छ भने तपाईँको यो जुन तपाईँको यो छ नि 96 बिटको जुन रुट क्रिएट हुन्छ, त्यो पीले तपाईँको पीलाई के गर्दैन? एडभाइस गर्दैन ल डिफल्टमा। सो तपाईँले के भन्नुपर्छ भने यो एक्सटेन्डेड कम्युनिटी हो नि त ट्याग लगाउनु भनेको। लास्ट टाइम हामीले गरेको छ बिजिपीमा, if you remember, के गरेको छ? बिजिपीको कम्युनिटी, सरी, युजर डिफाइन्ड कम्युनिटीमा नर्मली हामीले के गर्ने गरेको छौँ? We use to tag the routes. हामीले के गर्थ्यौँ? रुटलाई ट्याग गर्थ्यौँ नि त, होइन? सो ट्याग गर्दाखेरि के हुन्थ्यो तपाईँको? बाई डिफल्ट रुट तपाईँको सेन्ड हुन्थ्यो त? हुँदैन थियो नि त। कम्युनिटी सेन्ड हुन्छ त? हुँदैन नि। सो के गर्नुपर्छ तपाईँले? त्यो कम्युनिटी सेन्ड होस् भन्नको लागि चाहिँ what you have to do? You have to manually say तपाईँको कम्युनिटी के हो, सेन्ड होस् भनेर भन्नुपर्छ नि त नेबरमा त, होइन? सो के गर्ने भन्दाखेरि यहाँ गएर आफ्नो पियरलाई भन्ने, router BGP 1004 address family VPN v4 भित्र गएर यो नेबर एक्टिभेट गर्ने, नत्र बाई डिफल्ट के हुँदैन? भिपिएन भिफोर नेबर बनेको हुँदैन ल। 11.1.1.1 के भने एक्टिभेट गर्ने ल यहाँ गएर। र अर्को कुरा के गर्ने भने neighbor 11.1.1.1 send community extended भन्ने ल, किनभने जुन ट्याग लागेको छ त्यो के हो? सेन्ड होस्। बाई डिफल्ट के हुँदैन? सेन्ड हुँदैन ल। सो पी राउटरमा गएर पनि same thing, router BGP 1004 address family VPN v4 neighbor कसको लागि? नेबर कति हो? 14.1.1.1 के होस्? एक्टिभेट होस्। र अर्को कुरा के होस् तपाईँको? Send community. बल्ल गएर के गर्छ? Now they are going to form the, जस्तै यहाँ हेर्न सकिन्छ। So IP BGP VPN v4 option छ, के गर्ने? भिआरएफ कसको लागि? रेडको लागि हेर्नु पऱ्यो। या भिआरएफ के अरे? रेड गरेर भने 18को रुट देखाइरहेको छ नि, यो रुट देखाइरहेको छ। एकछिन टाइम लाग्छ ल यसमा, you have to wait, होइन? एकचोटि क्लियर गर्दा पनि हुन्छ। क्लियर आइपी बिजिपी एकछिन टाइम लाग्छ र रुट आउनुको लागि। अब यहाँ हेरौँ न, रुट त भयो, भयो कि भएन भने त रुट त भयो, तर के भइरहेको छैन तपाईँको? रुट आइरहेको छैन ल। आएको छ त? छैन नि, होइन? सो के भन्नु पर्यो अब तपाईँले? अब यहाँनिर तपाईँको के हुन्छ नि, यो तपाईँको जुन भिपिएन भिफोर रुट बन्यो, ट्याग पनि लगायौँ, सबै कुरा फाइन छ, बुझ्नु नि, होइन? रुटमा, प्रत्येक रुटमा ट्याग पनि लगाइयो। कसरी लगाइयो? जस्तै रेडको लागि तपाईँको रेडको लागि 1004.2 लगाइयो रेडको रुटको लागि, होइन? ग्रिनको लागि कति गर्यो? 1004.1 गर्यो। एमपिबिजिपी पनि गर्यो, किनभने यो रेडी छ। अब के गर्नको लागि? तपाईँको 96 बिटको रुटहरू सेन्ड गर्नको लागि रेडी छ।
एक्टिभेट पनि गरेको छ नेबर, बट रुटहरू अपडेट भइरहेको छैन कि। सो के भन्नु पर्यो भने अब यो रुट ट्रान्सफर गर्नको लागि चाहिँ there is another technology call the route target भन्ने छ ल, जसले के गर्छ तपाईँको यो रुटहरूलाई चाहिँ तपाईँको एक्सचेन्ज गर्नको लागि हेल्प गर्छ ल। बुझ्नु भने बाई डिफल्ट रुट एक्सचेन्ज हुँदैन, रुटहरूलाई एक्सचेन्ज गर्नको लागि चाहिँ हेल्प गर्छ। सो यहाँनिर अर्को कुरा के गर्नु पर्यो भन्दाखेरि यहाँ गएँ म। So after you did this होइन, यो तपाईँको रुटहरू यो भइसके पछाडि चाहिँ रिडिस्ट्रिब्युट गरेपछि रुट आउँछ। के गर्नु पर्यो भन्दाखेरि त्यस पछाडि भनेको आफ्टर this now डिफल्टमा, okay, by default तपाईँको के हुँदैन, VPN v4 जुन तपाईँको MP BGP छ is not activated and doesn't send the extended community भनेको ट्याग लागेको रुटहरू सेन्ड गर्दैन कि। सो के गर्ने, अब गएर पिएलमा भन्ने ल, R1 पीमा बसेर भन्नु पर्यो। के भन्नु पर्यो, router BGP 1004 address family FAML family VPN v4 नेबरलाई के बनाउने, एक्टिभेट बनाउने ल। कसको लागि 14.1.1.1 के होस् एक्टिभेट, बाई डिफल्ट एक्टिभेट हुँदैन है। अनि अर्को भनेको हामीले पनि पहिला बिजिपीमा हामीले गरेको छ होइन, के गर्थ्यौँ, सेन्ड कम्युनिटी गर्नु पर्थ्यो नि होइन नेबरलाई, अनि बल्ल गएर उसले के गर्थ्यो, नेबरलाई कम्युनिटी सेन्ड गर्थ्यो हो, न त सेन्ड गर्थ्यो त गर्थेन नि। सो यहाँ भन्नु पऱ्यो कि म्यानुअली के हो, यो जुन ट्याग लाग्यो 96 बिटको रुट भन्छ त्यो के होस् तपाईँको सेन्ड। यति गरेपछि मात्रै बल्ल तपाईँको के हुन्छ, अब it is ready to send the MP BGP routes, okay, अथवा VPN v4 routes send गर्नुको लागि चाहिँ रेडी हुन्छ ल, तर सेन्ड चाहिँ गरेको हुँदैन ल। अब ट्रान्सफर त गर्नु पऱ्यो नि होइन रुटलाई बिट्विन what. यति गरेपछि तपाईँले रुट चाहिँ देख्न सक्नुहुन्छ, तर के हुँदैन तपाईँको रुट एक्सचेन्ज चाहिँ भएको हुँदैन ल, बिट्विन the different page हुँदैन। सो के भन्नुपर्छ भन्दाखेरि तपाईँको यसमा चाहिँ बुझ्नु नि, जुन तपाईँको VPN v4 को रुट छ, अब यसमा के गर्नु पर्यो भने now again the MP BGP जुन तपाईँको रुट छ नि, यसमा तपाईँको अझ VPN v4 root भनौँ, VPN v4 routes from a customer to के भन्यो तपाईँको टु नेक्स्ट कस्टमर भनौँ या अर्को कस्टमर टु तपाईँको फ्रम अ कस्टमर साइट्स भनौँ न है। Customer side is transfer is sent to MPBGP by अब आउँछ तपाईँको आरटी आउँछ ल, राउट टार्गेट भन्छ कि। यसले चाहिँ के गर्छ तपाईँको एक्चुअल रुटलाई चाहिँ ट्रान्सफर गर्ने काम गर्छ र जुन तपाईँको ट्याग लगाएको हुन्छ के गर्छ यसले सेन्ड गर्छ। यसमा तपाईँको दुईवटा ट्याग लाग्छ ल राउट टार्गेटमा। जुन तपाईँको राउट टार्गेट हुन्छ यसमा दुईवटा टार्गेटहरू हुन्छ, एउटा भनेको तपाईँको एक्सपोर्ट, एउटा एक्सपोर्ट ट्याग हुन्छ, अर्को के हुन्छ तपाईँको इम्पोर्ट हुन्छ ल। इम्पोर्ट मिन्स रिसिभ गर्नु ल, एक्सपोर्ट भनेको सेन्ड गर्नु, यो दुईवटा ट्याग लाग्छ ल। सो यहाँ जाने अनि भन्ने क्या R1मा गएर अब म्यानुअली के छ तपाईँको 1001को रुट त ट्रान्सफर गर्नु पऱ्यो अर्कोतिर। सो के भन्ने यहाँ गएर भन्ने R1मा के छ सो आइपी भिआरएफ गर्ने ल। के छ तपाईँको ग्रिनको 1004:1 छ होइन। सो यहाँ आएर भन्नु पऱ्यो तपाईँले कि रुट के होस् तपाईँको ट्रान्सपोर्ट होस् भनेर भन्ने। कसरी भन्ने, कन्फिगर टर्मिनल आइपी भिआरएफ ग्रिन, ग्रिनको कति छ 1004.1 छ ल। सो राउट टार्गेट जुन रुट आइरहेछ राउट टार्गेट एक्सपोर्ट कति होस्, यसले पनि सेन्ड त गर्नु पऱ्यो नि त, 1000 कोलन कति 1004 कोलन कति 1।
एक्सपोर्ट होस्, अर्को के होस् तपाईँको, र यो उतापट्टिबाट पनि छ नि त 1004.1, त्यो के होस् तपाईँको इम्पोर्ट होस् ल। भनेपछि उसले पनि आफ्नो रुट दिन्छ, उताबाट पनि रुट के होस् आओस् भन्दैछ कि भनेको यो रुट रिसिभ गर्नु पऱ्यो नि त होइन, उसले पनि आफ्नो रुट दिनु पऱ्यो। सो सेन्ड पनि गर्ने, के गर्ने, रिसिभ पनि गर्ने भनेर export means send, import means receive. So similarly for the another also IP VRF कसको लागि तपाईँको रेडको लागि you can say route target कति हो, यसको चाहिँ 2 हुन्छ है, इम्पोर्ट कति। यसरी चाहिँ हामीले के गरिन्छ बल्ल रुटलाई तपाईँको इम्पोर्ट एक्सपोर्ट गर्ने गरिन्छ ल। So IP BGP VPN v4 all गरेर मैले यसरी टाइम लाग्छ यो रुटहरू आउनको लागि। सो एनदर राउटरमा पनि गरेर same thing, IP VRF what red. यदि दुइटा अब दुइटै सेम छ भने चाहिँ होइन, सेम छ भने चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ भने राउट टार्गेट बोथ गर्ने अनि दुइटै एकैचोटि गर्ने ल, किनभने दुइटै सेम छ नि त होइन, दुइटै ट्याग सेम छ भएको कन्डिसनमा ल। यदि ट्याग डिफ्रेन्ट डिफ्रेन्ट थियो भने चाहिँ म्यानुअली गर्नु पर्थ्यो होइन, सेम भएको कन्डिसनमा चाहिँ इम्पोर्ट र एक्सपोर्ट ट्याग यदि सेम छ भने चाहिँ के गर्ने, बोथ गर्ने ल, केही फरक पर्दैन। तर यदि तपाईँको डिफ्रेन्ट डिफ्रेन्ट छ भने चाहिँ गर्न पाउँथेन ल। भनेको कस्तो भने यदि मानौ यतापट्टिको साइडमा चाहिँ ट्याग कति रहेछ, यो साइडमा चाहिँ तपाईँको 1004::1 रहेछ र यो साइडमा चाहिँ रहेछ तपाईँको 1004 :: मानौ 10 रहेछ ल फर इक्जाम्पल। भनेपछि तपाईँको 4लाई एक्सपोर्ट गर्नु पऱ्यो, 10लाई इम्पोर्ट गर्नु पऱ्यो नि त होइन। डिफ्रेन्ट डिफ्रेन्ट ट्याग भयो भने चाहिँ म्यानुअली गर्ने, तर यता बोथ साइडमा तपाईँको 1 1 रहेछ भने चाहिँ के गर्ने, बोथ गर्दा पनि एकैचोटि हुन्छ ल। एउटा कुराहरू भयो कि। So let us go and have look, okay, यहाँनिर हेरौँ त्यसो भए। ल IP BGP VPN v4 all गर्छु ल म। एकछिन टाइम लाग्छ रुटहरू अपडेट गर्न। रुट आयो, अब बल्ल गएर के हुन्छ, रुटहरू आउँछ ल। पहिला आएको थियो रुट, ए आएको थियो 17को 17 थियो, अनि के थियो कति थियो, जस्तै हामी आर1मा बसेर हेरिरहेको थियौँ। सो आर1मा कुन कुन मात्रै रुट थियो तपाईँको, रे ग्रिनको लागि के थियो, ग्रिनको लागि 7 र यो रुट मात्रै थियो होइन। अनि यो रेडको लागि कति थियो, रेडको लागि यो र यो मात्रै थियो। बट हामीले त रिसिभ गर्नुपर्ने रुट कहाँबाट हो, हामीले त यो रुट रिसिभ गर्नु पऱ्यो नि त, ग्रिनले त यो रुट रिसिभ गर्नुपर्ने हुन्छ, यहाँ आएको थियो त थिएन नि होइन। सो जब तपाईँले एक्सपोर्ट गरिसक्नुहुन्छ, ओके भन्नुहुन्छ कि okay I need to export the route, अब बल्ल गएर के हुन्छ, now you can see the route actually. Okay, अब चाहिँ के हुन्छ गर रुट एक्सचेन्ज हुन्छ ल, भयो है। 5को रुट, 7को रुट, 17 45। अब के भयो तपाईँको, यो कस्टमरको रुट यसमा आउँछ, यो कस्टमरको रुट केमा जान्छ, अर्कोमा जान्छ ल। बट के हुन्छ, बिट्विन the inter customer भएको छैन है, किनभने हामीले के भन्यो, हामीले त यसको यो जुन राउट टार्गेटको थ्रुबाट रुट डिस्ट्रिब्युट गरेको छ नि 1004::1 हो, त्यो मात्रै के भन्यो हामीले ग्रिनमा इम्पोर्ट गर्यो यसमा, र यसको पनि त कति छ 1004::1 छ, त्यसलाई मात्रै के गर्यो हामीले एक्सपोर्ट गर्यो ल यसमा, बुझ्नु नि। सो सिमिलरली के हुन्छ, यहाँको पनि रुटहरू एक्सचेन्ज हुन्छ ल। So this is the way how we actually exchange the route. Route exchange भयो भयो ल। के हुन्छ, show IP VRF route, show IP route, sorry VRF red. Routing टेबलमा के आउँछ, सबै रुट आउँछ। के भएर आउँदैछ, बिजिपी भएर आउँदैछ। So you can see on the customer side. म R5मा गएँ होइन, R5मा गएर तपाईँले हेर्न सक्नुहुन्छ। सो आइपी राउट गर्नुले यसमा चाहिँ केही पनि गर्नु पर्दैन। आयो रुट, फाइभले के गर्यो, सेभेनको रुट रिसिभ गर्यो, गर्यो नि होइन। अब कम्युनिकेसन गर्न सक्छ कस्टमर टु कस्टमर भयो भयो। तर इन्टर कस्टमर जाँदैन ल, फेरि इन्टर कस्टमर जाँदैन नि, फेरि एटमा जाँदैन ल, किनभने एटमा हामीले रुट एलाउ गरेको छ छैन ल। सिर्फ के हुन्छ, बिट्विन the customer मात्रै जान्छ कि। र यो तपाईँको सेन्ड गर्ने काम केबाट, आरटीबाट। तर डिफ्रेन्सिएट गर्ने काम चाहिँ कसले, आरडीले। भयो गयो त यहाँदेखि यहाँसम्म भएन ल। सो यसरी के हुन्छ तपाईँको बिजिपीले चाहिँ, सरी एमपिबिजिपीले चाहिँ अथवा एमपिएलएसमा चाहिँ with the use of VRF, साथसाथै भिआरएफको अन्डरमा के के हुन्छ तपाईँको राउट टार्गेट अथवा राउट डिस्टिङ्ग्विसरहरूले चाहिँ के गर्ने काम गर्छ भन्दाखेरि चाहिँ they are use to exchange the route between the customer rather than sending on a global routing table. र पार्टिकुलर ग्लोबल राउटिङ टेबल बनाउनु भन्दा पनि के गर्छ तपाईँको, यसरी चाहिँ तपाईँको सेपरेटली के गर्न सकिन्छ ट्राफिकलाई चाहिँ with the help of MPBGP भन्छ नर्मली त, रुटहरूलाई तपाईँले के गर्न सक्नुहुन्छ? सेन्ड गर्न सक्नुहुन्छ। Okay, so this is the way how you perform के भन्छ तपाईँले एक्चुअल हामीले एमपी के भन्छ एमपिएलएस भनेकै एमपिएलएस भिपिएन भनेकै हो ल भयो। अब यसले पनि कस्ट के भन्छ लाइक सिक्सले पनि एटसम्म कम्युनिकेसन गर्न सक्छ। If you go over here on the six or the eight, eight र सिक्सले कम्युनिकेसन गर्न सक्छ। आफ्नो रुटहरू बिच कम्युनिकेसन गर्छ ल। अरू रुट आउँदैन। सिक्स कसको छ? सिक्सको मात्रै रुट छ। फाइभको रुट छ त यहाँ? यो पनि छ नि त होइन? फाइभको पनि छ त? छैन ल। के भन्छ? पिङ 192.168.6. कति वान भयो। यसरी रन गर्ने गरिन्छ ल। के गर्नु पर्यो पहिला? के गर्ने अब? के गर्ने तपाईँको? एक्सपोर्ट इम्पोर्ट गर्ने ल। सो कसरी गर्ने? पीको मात्रै काम हो यो सबै गर्नुपर्ने, रुट एक्सपोर्ट गर्नुपर्ने, रुट इम्पोर्ट गर्नुपर्ने, एभ्रिथिङ जस्ट on the PE मात्रै हो कि। सो यसमा जाने, यो भन्ने यदि दुइटै सेम छ भने के पनि गर्न मिल्छ भने बोथ गर्ने ल। सीमा गएर चाहिँ के गर्ने? नर्मल राउटिङ टेबल हेर्ने ल। So this is the process of के भन्छ लाइक यो चाहिँ के को हो तपाईँको? यो चाहिँ प्रोसेस हो के को लागि तपाईँको? बिजिपीको, सरी, एमपिएलएस भिपिएनको लागि यसरी प्रोसेस गर्ने गरिन्छ ल। एभ्रिथिङ यही हो अब होइन, यति नै तपाईँको उयो हुन्छ। अब एक दुईवटा प्रोटोकलहरूको बिचमा गरौँ होइन। जस्तै तपाईँको मानौँ अहिले त हामीले के गर्यौँ, रिप र इआइजिआरपी हुँदा कसरी गर्ने भन्ने कुरा आयो होइन। जस्तै तपाईँको यहाँ रिप नभएर ओएसपिएफ रहेछ भने कसरी गरिन्थ्यो होला होइन, र ओएसपिएफ नभएर मानौँ यहाँ बिजिपी थियो भने कसरी गर्ने भन्ने कुराहरू म सो गर्छु ल। सो के गरौँ, यसलाई म चेन्ज गर्छु, ओएसपिएफ बनाउँछु अनि यसलाई के गर्छु, बिजिपी बनाउँछु ल। अरू सबै सेम हो होइन, जस्ट प्रोटोकल डिफ्रेन्ट भएको कन्डिसनमा अब मानौँ न कस्टमर साइडमा म ओएसपिएफ रन गर्ने भनेर भन्यो भने त अब कसरी गर्ने त होइन, बा कस्टमरले तपाईँको okay I wanna run the BGP भन्छ कि होइन। सो बिजिपी भन्यो भने फेरि कसरी गर्ने भन्ने कुरा थाहा हुनु पऱ्यो नि त होइन। सो के गर्ने, यसरी हामीले गर्नुपर्ने हुन्छ ल। अब कसरी गर्ने त, जस्तै रिप र इआइजिआरपीको बारेमा त हामीले गऱ्यौँ होइन सिम्पली। सो अब यो तपाईँको के छ, ओएसपिएफको कन्डिसनमा कसरी गर्ने भन्ने कुरा गर्छु ल म। Simple, I not do anything होइन, म केही पनि गर्दिनँ, सिर्फ के गर्छु तपाईँको यो राउटिङ प्रोटोकल मात्रै हटाउँछु ल। नो राउटर के भन्छ, नो राउटर रिप भने ल मैले यो हटाएँ, नो राउटर EIGRP 100 ल यो हटाइदिन्छु ल। किन भन्दाखेरि मलाई के को थ्रुबाट गर्नु छ, Configure terminal no router RIP no router EIGRP ल। अब यसैलाई हामी के गर्छौँ, EIGRP 100 sorry, यसलाई हामी के गर्छौँ भन्दाखेरि कस्टमर एजमा पनि हटाउँ होइन, R7 को यसमा पनि गएर हटाउँछु म। Configure terminal no router RIP, यसमा रिप हो होइन, अनि फाइभमा पनि रिप हो ल। Configure terminal no router RIP, त्यस पछाडि सिक्समा भनेको के छ, कहाँ छ सिक्स, सिक्समा भनेको EIGRP हो। So let me just remove it, neighbourship गइसक्यो ल, रुट आउँदैन। नो राउटर EIGRP 100 र नो राउटर EIGRP 100। अब के गर्ने भन्दा ओएसपिएफ चलाउँ ल, केमा बिट्विन the pair, किनभने उनीहरूले ओएसपिएफ रन गर्ने भन्यो भने चाहिँ कसरी गर्ने भन्ने त बुझ्नु पऱ्यो नि त होइन। सो how कसरी गर्ने त, let me go on the केमा पीमा गएँ ल म। अन्त पी भन्दा पनि पहिला कस्टमर साइडमै जाऊँ, R7मा गएँ म। सिम्पल राउटर ओएसपिएफ कति तपाईँको? कति गरौँ? राउटर ओएसपिएफ 100 गरेर मैले, ठिक छ। अनि के गर्ने? राउटर आइडीहरू दिने भने दिने, नदिँदा पनि हुन्छ। नेटवर्क कति? 17.1.17. कति? 0 0.0.0.255। एरिया कति? 0। ल भयो। अर्को नेटवर्क को छ? 192.168.7.0 0.0.0.255। एरिया कति? 0। सकि गएर कस्टमरमा केही पनि गर्नु पर्दैन। त्यस पछाडि केमा जाने तपाईँको? अर्को कस्टमरमा पनि गएँ म, कस्टमर फाइभमा, आर फाइभमा। सिम्पल राउटर ओएसपिएफ कति? 100। नेटवर्क कति हो? 192.168.5.0। अब पी राउटरमा आउनु पऱ्यो। अनि बिजिपी हामी कन्फिगर गर्छौँ पहिला, होइन? अनि यसमा गर्छौँ। सो पीमा आएँ म। पीमा के गरेको छ भन्दाखेरि अघि रिमेम्बर गर्नुहुन्छ भने यो बिजिपीभित्र रिडिस्ट्रिब्युट गरेको छ कि राउटर बिजिपी। सो के गर्ने? त्यो हटाउने ल। पहिला रिप रन गरेको छ भनेर भनेको छ कि त्यो रिप त हटाउनु पऱ्यो नि त, होइन? So let me go over here. के छ यहाँ? कहाँ छ तपाईँको RIP? VRF red, okay, green, okay, ठिकै छ ल, फाइन छ, छैन ल। सो के गर्ने भन्दाखेरि पी राउटरमा गएर सेम ओएसपिएफ रन गर्नु पऱ्यो ल। कसरी ओएसपिएफ रन गर्नुपर्छ? राउटर ओएसपिएफ, ओएसपिएफ कति हो? 100। भिआरएफ कति हो त्यो भन्ने ल। भिआरएफ कति छ तपाईँको यसमा? हाम्रो ग्रिन हो नि त, होइन? सो के गर्ने? ग्रिन भन्ने ल। अनि नेटवर्क जति एडभर्टाइज गर्न मन लाग्छ, जति छ त्यो एडभर्टाइज गर्ने। 17.0 0.0.0.255। एरिया कति? 0 भयो। सो यसरी के गर्ने? भिआरएफको अन्डरमा गर्ने। नेबरसिप बन्यो, बन्यो ल। रुट पनि देख्न सक्नुहुन्छ तपाईँले। Do show IP route VRF के हो? आयो, आयो। सिमिलरली के गर्ने? सिमिलरली are फोरमा पनि जाने, होइन? आर फोरमा पनि गएर के भने router BGP, sorry, not BGP, router OSPF। OSPF कति? 100 हो। भिआरएफ कति हो तपाईँको? भिआरएफ यसमा पनि ग्रिन हो। नेटवर्क कति छ? 45.1.45.0 0.0.0.255। एरिया कति? 0 भयो। सो यसरी सिम्पल एडभर्टाइज गर्ने ल। यसमा पनि नेबरसिप बन्यो, बन्यो ल। अब के गर्नुपर्छ? रुट त रिडिस्ट्रिब्युट गर्नु पऱ्यो नि त, होइन? सो के गर्ने? राउटर बिजिपी कति? 1004। Address family IPv4, VRF कति हो? ग्रिन। रिडिस्ट्रिब्युट ओएसपिएफ कति? 100। गयो। यति गरेपछि सिमिलरली अब ओएसपिएफ भित्र पनि ल्याउनु छ भने same process, router OSPF 100, VRF कति हो? भिआरएफ ग्रिन। रिडिस्ट्रिब्युट बिजिपी कति हो? बिजिपी 1004। के गर्नु पऱ्यो? सबनेट्स सक्यो ल। यसरी नै के गर्ने? रिडिस्ट्रिब्युट गर्ने ल। बिट्विन त यो भयो ओएसपिएफ रन गरेको। सेम प्रोसेस फेरि तपाईँको अर्कोमा पनि सेमै गर्नुपर्ने हुन्छ, होइन? Router BGP 1004, address family IPv4, VRF green, redistribute के गर्ने? ओएसपिएफ 100। सकिगयो। त्यस पछाडि आउने फेरि ओएसपिएफ भित्र पनि लानु पऱ्यो नि त, किनभने वान साइड मात्रै गरेर त हुँदैन। सो राउटर ओएसपिएफ 100, भिआरएफ कति? रिडिस्ट्रिब्युट कसलाई तपाईँको? सक्नुहोस् भयो। So let me check some of the routes, okay? यहाँ रुट गरेँ हेरौँ। Do show VPN v4 all. IP BGP VPN v4 all के भयो भने त ग्रिनको लागि सबै रुट आयो, ग्रिनको लागि सबै रुट आयो नि, होइन? जस्तै आर फाइभमा गएर रुट हेर्दाखेरि सबै रुट देखाउँछ। आइपी राउट गरेँ, आयो रुट सेभेनको आयो नि, होइन? कम्युनिकेसन हुन्छ, भइरहेछ।
भनेपछि यो कस्टमर यो कस्टमरको के भयो आयो ल। सो कसो गर्नु पर्दो रहेछ? फर्स्ट अफ अल पीमा गएर simple, nothing, you don't have to do anything होइन, सिम्पल कन्फिगरेसन छ ल यसमा। अब अर्को भनेको तपाईँको हामी के गर्ने, तपाईँको के रन गर्न खोज्दैछौँ, तपाईँको OSPF 100 run गर्न खोज्दैछौँ र त्यही होला हाम्रो मेजर टार्गेट। OSPF भएको कन्डिसनमा कसरी गर्ने त त्यो पनि जान्नु पऱ्यो नि त। यदि तपाईँको के रहेछ, यदि तपाईँसँग के छ OSPF छ भने कसरी गर्ने भन्ने कुरा मात्रै हो कि यसमा भनेको। सो सुरुमा के गर्नु पर्यो तपाईँको, पी साइडमा त नर्मल छ होइन, सी साइडमा राउटर OSPF जति गर्न मन लाग्छ त्यति गर्न 100 भइहाल्यो। नेटवर्क एडभाइस गरिदिने ल। यो भयो। अर्को केमा, त्यस पछाडि पीमा जाने होइन, प्रोभाइडर यसमा चाहिँ के गर्ने, राउटर OSPF 100 VRF के हो ग्रिन, किनभने प्रोभाइडरमा के हुन्छ तपाईँको भिआरएफको थ्रुबाट गर्नुपर्छ ल। नेटवर्क कति 17.1.17.0, एरिया कति हो 0 भयो, त्यति गर्नु पऱ्यो। त्यस पछाडि के गर्नुपर्ने हुन्छ भने after that you have to redistribute it ल। यो रिडिस्ट्रिब्युट गर्न बिर्सिनु हुँदैन होइन, अनि के गर्ने रिडिस्ट्रिब्युट गर्ने ल। त्यस पछाडि यो दुवै साइडमा सेम गर्ने ल। अब यदि तपाईँको बिजिपी रन गरेको कन्डिसनमा के हुन्थ्यो होला, पी टु सी के थियो तपाईँको बिजिपी थियो भने चाहिँ के गर्नु पर्थ्यो? यसमा चाहिँ एउटा कुरा के हुन्छ भने at this time no need to redistribute ल। रिमेम्बर है, no need to redistribute in P ल। किन भन्दाखेरि यो टाइममा चाहिँ रिडिस्ट्रिब्युट गर्नु पर्दैन ल। यदि तपाईँको के छ पी टु सी यदि बिजिपी रन गर्नुभयो भने, अब हामी यहाँ बिजिपी रन गर्नेवाला छौँ होइन, बिजिपी रन गर्दाखेरि चाहिँ के गर्नु पर्दैन तपाईँले रिडिस्ट्रिब्युट गर्नु पर्दैन ल। No need to redistribute it है, रिडिस्ट्रिब्युट गर्नै पर्दैन कि। किन गर्नु पर्दैन भन्दाखेरि because by default नै के हुन्छ तपाईँको बिजिपी टु बिजिपी त कम्युनिकेसन हुन्छ नि त होइन। अब यहाँ पो तपाईँको OSPF छ अनि फेरि यहाँ बिजिपी छ, सो रुट जाँदैन, त्यही भएर बिजिपीमा रिडिस्ट्रिब्युट गर्नु पर्यो। तर यसले बिजिपी नै रन गरेपछि त रुट के हुँदैन तपाईँको, के पनि के भन्छ 65,000, म एकचोटि यहाँ लेख्छु 65,000 कति गरौँ तपाईँको हाम्रो कति छ 8 र 6 बिच गर्ने ल, 86 गरेँ ल। एस नम्बर यो राख्ने भयो भने हामीले 6508। के गर्नु पर्दैन भने रिडिस्ट्रिब्युट गर्नु पर्दैन है, किनभने बिजिपी टु बिजिपी त कम्युनिकेसन हुन्छ नि त होइन। यहाँ बिजिपी टु यो के हुन्छ इबिजिपी रन हुन्छ, सो कम्युनिकेसन हुन्छ, so no need to do any sorts of के गर्नु पर्दैन तपाईँको रिडिस्ट्रिब्युट गर्नु पर्दैन ल। अलिकति केही टर्म्सहरू बेग्लै छ तर रिडिस्ट्रिब्युट चाहिँ गर्नु पर्दैन। सो 8मा जाने बिजिपी रन गर्ने ल एज नर्मल, कोसँग R1सँग कसरी रन गर्ने, राउटर बिजिपी कति 65086 हामीले गऱ्यौँ होइन। नेबर कोसँग कोसँग नेबर गर्नु पर्यो 18.1.18.1। रिमोट एस कति छ त्यसको 1000 छ ल, इबिजिपी हो नि त R1सँग, ठिक छ। यति गर्ने भइगयो ल। त्यसपछि नै एक दुईवटा कमान्डहरू छ तर अहिलेसम्म हामी गर्छौँ। सिमिलरली के गर्ने तपाईँको R6ले पनि त्यही होला, R6ले पनि त्यही गर्नु पर्यो, R6ले पनि त रिडिस्ट्रिब्युट गर्नु पऱ्यो नि त होइन। यो र यो बिच हुँदैछ ल नेबरसिप, बुझ्नु नि होइन। सो यहाँनिर जान्छौँ हामी। So R6 same process, router BGP कति 65086, नेबर 46.1 र 46 डट कति 4, रिमोट एस कति हो 1000 सकिगयो।
त्यस पछाडि P1मा जाने अनि यहाँ चाहिँ के गर्ने? राउटर बिजिपी कति? 1004। यो त फेरि एड्रेस फ्यामिलीको अर्डरमा गर्नुपर्छ, किनभने यो बेग्लै बेग्लै हो। आइपिभी4 भिआरएफ कति रेट भन्नु पऱ्यो। नेबर ग्लोबली नेबरसिप नगर्ने ल, किनभने ग्लोबल होइन, यो भिआरएफको अन्डरमा हुन्छ। यहाँ रेट छ, सो रेटसँग के गर्ने? नेबरसिप गर्ने। सो नेबर कति हो तपाईँको? 18.1.18. कति? 18.1.18.8। रिमोट एस कति हो त्यसको चाहिँ? 65086 हो। भयो, यति गर्ने के हुन्छ? नेबरसिप बन्छ ल। You can do the activate also, no issue. त्यही प्रोसेस फेरि अर्कोमा पनि सेम सेम बेसिस नै गर्नुपर्ने हुन्छ। Router BGP 1004, address family IPv4 VRF कति हो? रेट। नेबर कोसँग? 6.1.46 छ। कति हो तपाईँको? 6। रिमोट एस कति हुन्छ? रिमोट एस हुन्छ तपाईँको 65086 हुन्छ। भयो, नेबरसिप बन्यो, नेबरसिप बन्यो। यसमा नेबरसिप बन्छ, बन्छ ल। अब यहाँ नेबरसिप त बन्छ त, रुट आउँछ आउँदैन भन्ने होला। यहाँ गऱ्यो भने do show IP BGP VPN v4 VPN v4 VPN v4 all गरेर रुट आयो तपाईँको बिजिपीको? अन्त आएन नि, होइन? सो के गर्नु पऱ्यो भन्दाखेरि बाई डिफल्ट तपाईँको रुट यसमा चाहिँ यो सेम एस नम्बर बिचमा चाहिँ रुट आउँदैन कि। भनेको कस्तो भन्दाखेरि बिजिपीले एउटै एस नम्बर के हुन्छ भने हामीले ओएसपीमा पनि पढेको छ, एउटै एस नम्बरभित्र के आउँदैन। अन्त एउटै तपाईँको मानौँ न कुनै पनि रुट चाहिँ because of the overlap अन्त तपाईँको के भनौँ लुपिङ हुन्छ भनेर चाहिँ एउटै एसको रुट चाहिँ अर्को एसमा जान मान्दैन। यसरी एउटै एस नम्बरको रुट चाहिँ अर्को डिस्टेन्समा अर्को तपाईँको के भन्छ अर्को नेबरमा फेरि त्यो सेम एस नम्बरमा जान मान्दैन कि। जस्तै यहाँ त ट्याग लागेर जान्छ नि त रुट त कसरी जान्छ? ट्याग लाग्छ 65086। तर जब उसले दिन्छ यो रुट यसलाई, उसले के हेर्छ? एस नम्बर हेर्छ। सो एस नम्बर हेर्दा के देख्यो? ओके, 65086। सो उसले के बुझ्छ भन्दाखेरि okay, the route is been के भन्छ त्यो रुट त मैसँग होला भन्ने कुरा बुझ्छ कि, किनभने त्यो त मेरै एस नम्बरको रुट हो भन्ने बुझ्छ उसले, त्यो रुटलाई लिइदिँदैन कि, बुझ्नुभयो नि? तर हाम्रो कन्डिसनमा त अहिले ओभरल्याप हुने, सरी लुपिङ हुने त होइन नि त। हामीले त स्योर छ कि ओके यो रुट आउनै पर्छ भन्ने छ नि त, होइन? सो के गर्ने भन्दाखेरि तपाईँले सी राउटरमा गएर भन्नु पऱ्यो कि एलाउज इन भन्ने कन्डिसन छ ल बिजिपीमा चाहिँ, जसले के गर्छ भन्दाखेरि ठिक छ, if the AS number is my own होइन, मेरै एस नम्बर हो भने पनि मलाई एलाउ गरोस् रुटहरू भन्ने के, किनभने हामीलाई त अहिले गर्नै पर्नेछ। अब यसमा दुइटामा डिफ्रेन्ट डिफ्रेन्ट एस नम्बर राख्ने कुरा पनि हुँदैन, किनभने कस्टमर साइडमा एउटा कस्टमरमा बेग्लै एस नम्बर अर्कोमा बेग्लै राखिँदैन कि, सेम राखिन्छ। सो के भन्नुपर्छ भने बिजिपीमा बाई डिफल्ट आउन दिँदैन, सो के भन्ने एलाउज इन भनेर भन्नु पर्यो। र तपाईँले यहाँ पी राउटरमा चाहिँ के भन्नु पर्यो भने एएस ओभरराइड भएर जाओस् भन्नु पर्यो ल, किनभने यसले पनि के गर्दैन भने यदि एउटै एस नम्बर हो भने पठाइदिँदैन कि। सो त्यो कारणले के भन्नु पर्यो, एएस ओभरराइड होस्, यसले के होस् रिसिभ गरोस् भनेर भन्नुपर्छ ल। सो यहाँनिर जाने के भन्ने अरे तपाईँको रुट आएको छ त छैन नि, होइन? सो के भन्नु पर्यो तपाईँले यहाँनिर गएर अन्डर the same होइन, अन्डर the तपाईँको जब तपाईँले नेबर्स एक्टिभेट भन्नुहुन्छ त्यस पछाडि यहाँ गएर भन्नु पर्यो कि के होस् तपाईँको एएस ओभरराइड होस् भनेर भन्ने ल। अनि कस्टमर साइडमा चाहिँ गएर के भन्ने तपाईँको यो तपाईँको जुन रिमोट एएस जति नै भए पनि मलाई के होस् यो एलाउज होस् के। यति गरेपछि बल्ल उसले के गर्छ रुट चाहिँ तपाईँलाई दिन्छ ल। रुट आएको छ छैन ल फेरि, किनभने अझै अर्कोमा पनि गर्नु पऱ्यो ल सेम थिङ। के भन्ने अरे तपाईँको एएस ओभरराइड होस् र कस्टमर साइडमा चाहिँ गएर के भन्नु पऱ्यो एलाउज इन गरेर गर्ने ल। So IP BGP it take time छ, एकछिन टाइम लाग्छ होइन, तर रुट चाहिँ आउँछ ल। सरी नेटवर्क एडभर्टाइज गर्न बिर्सेछ नि त, नेटवर्क एडभर्टाइज गर्नु पऱ्यो नि त होइन र। यहाँ जाने होइन 8मा। सो अब नेटवर्क एडभर्टाइज गरौँ 8मा। छ नेटवर्क 192.168.8.0 यति भइहाल्यो। अर्को को छ R6मा, R6मा कति गर्नु पऱ्यो राउटर बिजिपी 65086, नेटवर्क कति 192.168.6.0।
Exit exit IP BGP ल आयो, 8को पनि आयो, 6को पनि आयो, भयो। अब चाहिँ कम्युनिकेसन यसरी के हुन्छ भने बिजिपी भएको कन्डिसनमा पनि गर्न सकिन्छ, चाहे आइबिजिपी होस् होइन। 192.168 कति तपाईँको 8.1 सोर्स कहाँबाट गरेँ मैले? कम्युनिकेसन भइरहेको छ। सो बिजिपीको केसमा चाहिँ अलिकति उतो गर्नुपर्छ होइन। बिजिपी भएको कन्डिसनमा के गर्ने भन्दाखेरि तपाईँको सी साइडमा एज नर्मल के गर्ने भन्दाखेरि यसमा एउटा मैले लेखेँ by default because of loop prevention mechanism in what? In BGP, same AS route is not allowed it. So allow गर्दैन के। सो त्यो के भएर के गर्नु पर्यो त्यसो भए म्यानुअली भन्नुपर्ने हुन्छ र तपाईँले यहाँ जाने सीमा राउटर बिजिपी 65086 गरेँ मैले। नेबर भन्ने, नेबर कति छ? नेबर कति छ तपाईँको? 18को रुट छ ल। 18.1.18. कति वानसम्म। रिमोट एस कति हो? 1004। र यसलाई अर्को कुरा के भन्नु पऱ्यो अरे? 18.1.18.1 allows in भन्ने ल। एडब्लुडब्लुए यसमा के हुन्छ? एलाउज इन हुन्छ ल। एकचोटि म चेक गरौँ। एएलएलओडब्लुएएस ल, एएलएलओडब्लुएएस एलाउज इन हुन्छ ल। भयो। यो कुनमा गऱ्यो हामीले? R8मा गऱ्यो ल। त्यस्तै तपाईँको अर्को पनि त छ नि होइन, सी अर्को CR6मा कति गर्ने तपाईँको? 46को छ ल त्यहाँनिर। So just do it, same feature केही गर्नु पर्ने। 46.1.46.4 भयो, यति गर्ने हो। र पी साइडमा के गर्नु पर्यो? कसमा? R1। What you have to do? Router BGP 1004 neighbour के भन्नु? एड्रेस फ्यामिलीको अन्डरमा ल यसमा चाहिँ, किनभने ग्लोबल राउटिङ टेबलमा रुट हुनु हुँदैन। एड्रेस फ्यामिली IPv4 VRF के गर्ने? रेड हो। नेबर कोसँग? 18.1.18.18.8 हो। रिमोट एस 65086। अनि त्यस पछाडि के भन्ने? रुट आउँदैन नि त होइन। सो के भन्ने? एस ओभर राइट र ओभर राइट यो गर्ने होइन। आठमा पनि सेम कन्डिसन सेम गर्ने होइन। कतिको लागि? 46.1 र 46.6 है यसमा, यसको लागि। यसमा एक दुईवटा नेटवर्क एडभाइस गर्न बिर्स्यो होइन, नेटवर्क एडभाइस गर्नु लागि। भयो। यसरी के गर्ने गरिन्छ तपाईँको यो बिजिपीहरू बिजिपी भएको कन्डिसनमा पनि गर्न सकिन्छ होइन। त्यस पछाडि तपाईँको के छ, यदि अब रिप भएको कन्डिसनमा पनि गर्न सकिन्छ, ओएसपिएफ भएको कन्डिसनमा पनि गर्न सकिन्छ। सो कस्टमर साइडमा उसले जसरी रन गर्न चाहन्छ, जसरी रुटलाई लिन चाहन्छ, त्यसरी नै तपाईँले के गर्न सक्नुहुन्छ, यसमा रन गर्न सकिन्छ। र so most of the time चाहिँ mostly they prefer to run the BGP होइन। कस्टमर साइडमा बिजिपी रन गर्न प्रिफर गर्छ, तर अरू भए पनि तपाईँले के गर्न सक्नुहुन्छ, गर्न चाहिँ सक्नुहुन्छ ल। बुझ्नु भनेको अरू टाइप अफ तपाईँको भए पनि गर्न चाहिँ सकिन्छ होइन। सो यसरी तपाईँको डिफ्रेन्ट डिफ्रेन्ट टेबल्सहरू बन्छ। हेर्ने तरिकाहरू भनेको अब त्यही हो, सम अफ the कमान्ड्सहरू हेर्नु पऱ्यो भने आइपी बिजिपी गर्ने होइन। भिपिएन भिफोर अल गऱ्यो भने यसले होल टोटल टेबल देखाउँछ होइन।
स्पेसिफिक हेर्न मन लाग्यो भने show IP BGP VPN v4, VPN v4 VRF गर्ने अनि एउटा पार्टिकुलर भिआरएफ जुन हेर्न मन छ त्यो दिने होइन। सो आइपी राउट भिआरएफ अनि के हो, रेड ग्रिन के हुन्छ होइन, यसरी हेर्ने। सो आइपी राउट भिआरएफ अब रेडै छ भने रेडै भइहाल्यो, तर पार्टिकुलर नेटवर्क हेर्न सकिन्छ होइन। यसरी के गर्न सकिन्छ, तपाईँको रुटहरू हेर्न सकिन्छ ल। रिडिस्ट्रिब्युसन गर्नु नबिर्सिने। तपाईँको बिजिपी भएको कन्डिसनमा के हुँदैन, रिडिस्ट्रिब्युट गर्नु पर्दैन, तर अरू प्रोटोकलमा गर्नुपर्छ, because by default तपाईँको त्यो प्रोटोकलहरूले एक आपसमा कम्युनिकेसन गर्दैन। र बिजिपी टु बिजिपी चाहिँ के गर्छ, कम्युनिकेसन गर्छ, सो त्यसमा चाहिँ प्रब्लम हुँदैन ल। सो यसरी नै के हुन्छ, तपाईँको एउटा कुनै पनि एमपिएलएसको थ्रुबाट चाहिँ युजिङ the भिआरएफ है, you can separate your customer traffic ल। यो कस्टमर र कस्टमर के भयो, सेपरेट भयो कि। So no need to create the VPN or something else. तपाईँले सेपरेट भिपिएनहरू क्रिएट गरिरहनु आवश्यकता पर्दैन ल। यो चाहिँ के भयो, तपाईँको कम्प्लिट तपाईँको सर्भिस प्रोभाइडरको थ्रुबाटै तपाईँको ट्राफिक सेपरेटली गयो कि। So there is no any issue on over here ल। ट्राफिक नै के भएर जान्छ, सेपरेट भएर जान्छ ल। You can trace from here. जस्तै मैले के गरेँ, तपाईँको आर सेभेनबाट मेरो रुटलाई ट्रान्सफर गर्छु कहाँनिर, फाइभमा ल। कसरी जान्छ हेरौँ ल। ट्रान्स राउट कसको लागि, 192.168.5.1 ल। कहाँबाट जाँदैछ, एमपिएलएसको थ्रुबाट जाँदैछ हो नि होइन। यदि एमपिएलएस नदेखियोस् भन्नु पऱ्यो भने के गर्न सकिन्छ, के गर्न सक्नुहुन्छ? एमपिएलएस नदेखियोस् भन्नु पऱ्यो भने नो पी राउटरमा गएर के भने, पी राउटरमा गएर के भने, एमपिएलएस न सो नहोस् भन्नु पऱ्यो भने के भन्नुपर्छ, No IP MPLS, no MPLS IP propagate TTL गर्ने ल। यति गरेपछि के गर्दैन उसले, तपाईँलाई यो देखाउँदैन ल। नो एमपिएलएस अस्तिकै हो, no MPLS IP propagate TTL। So फेरि म के गर्छु, आर सेभेनमा अघि सबै एस नम्बर आएको छ नि होइन, फेरि गरेँ एकचोटि, एकछिन टाइम लाग्छ ल। हेर्नु त लेभल गयो, 45सम्मको लेभल मात्रै देखाइरहेको छ ल। के छ त? सो यसरी के हुन्छ, तपाईँको रिमुभ भएर जान्छ ल। सो कम्युनिकेसन हुने भनेको एबोबाटै देखाउँछ होइन, यो एमपिएलएसबाटै गएको देखाउँछ, तर पनि के भयो, तपाईँको ट्राफिक सेपरेटली जान्छ कि। So that is the best way ल। सो यही हो एमपिएलएस बिजिपी।